2083 साल जेठ महिना 6 गते अर्थ तथा विकास समितिको कारबाही प्रारम्भ भएको घोषणा गर्दछु। सर्वप्रथम म माननीय उपसभामुख अप्सरा चापागाईज्यूलाई म यस बैठकमा स्वागत गर्न चाहन्छु। यसै गरी माननीय मन्त्री आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। यसै गरी श्रीमान सचिवज्यू नारायण प्रसाद मैनामज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी मन्त्रालयबाट आउनुभएका हाम्रा महाशाखा प्रमुखज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी यस समितिका सचिवज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रा कर्मचारी साथीहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै आजको बैठकको कारबाही प्रारम्भ भएको घोषणा गर्दछु। र आजको हाम्रो बैठकको विषयवस्तु रहेको छ बागमती प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयसँग अब 2083-84 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धमा छलफल र विविध रहेको छ। म बैठकको प्रारम्भ गर्दै म श्रीमान सचिवज्यूलाई आर्थिक मामिला तथा योजना मन्त्रालयका श्रीमान सचिवज्यूलाई आफ्नो प्रस्तुति राखिदिनको लागि म समय दिन्छु।
मान्य सभापतिज्यू, मान्य उपसभापतिज्यू, आर्थिक मामला तथा योजना मन्त्रालयका मान्य मन्त्रीज्यू, मान्य प्रदेश सांसदज्यूहरू र उपस्थित कर्मचारी साथीहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म आएको एक हप्ता मात्र भयो, यहाँहरू धेरै मान्यज्यूहरूसँग म परिचित पनि हुन पाएको थिइनँ। आज यो परिचय गर्ने अवसर प्राप्त हो र हाम्रो यो 83-84को नीति तथा कार्यक्रमको प्रस्तुति चाहिँ आज अलिक स्वास्थ्यले साथ नदिए हुनाले हाम्रो योजना महाशाखाका महाशाखा प्रमुखज्यूलाई प्रस्तुति गराउन भन्छु। धन्यवाद।
हजुरको नाम एकछिन, आशिष आचार्यज्यूलाई म समय दिन्छु।
बागमती प्रदेश सभा अर्थ तथा विकास समितिका माननीय सभापतिज्यू, माननीय उपसभामुखज्यू, समितिका माननीय सदस्यज्यूहरू, माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, उपस्थित सम्पूर्ण कर्मचारी सहभागीहरू, श्रीमान सचिवज्यूको आज्ञाले हामीले तयार पारेको प्रेजेन्टेसन गर्न गइरहेको छु। र प्रस्तुतिकरणमा समितिबाट प्राप्त पत्र बमोजिम नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी छलफल भन्ने विषय चाहिँ जानकारी भएको हुँदा हामीले सोही अनुसार नै प्रेजेन्टेसन तयार गरेका छौँ। र यसमा पहिलो विषय रहेको छ प्रदेशको 2083 वैशाख मसान्तसम्मको आय विवरण हेर्दाखेरि हाम्रो 82-83 को टोटल आय अनुमान 67 अर्ब 47 करोड 73 लाख रहेकोमा हालसम्म 2083 को वैशाख मसान्तसम्मको प्राप्ति 46.46% मात्र रहेको छ, जुन चाहिँ कुल अमाउन्टमा चाहिँ 31 अर्ब 33 करोड 55 लाख हुन आउँछ। तसमध्ये बाँडफाँडबाट प्राप्त राजस्व को हिस्सा चाहिँ 20 करोड रहेको छ भने 20 अर्ब रहेको छ भने सङ्घीय सरकारबाट प्राप्त अनुदान 7 अर्ब 94 करोड, प्रदेश सरकारको आफ्नो स्रोतबाट सङ्कलित राजस्व 3 अर्ब 24 करोड र बेरोजु तथा गत वर्षको नगद मौद्दा 13 करोड 71 लाख गरेर कुल 31 अर्ब 33 करोड र 55 लाख हुन जान्छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको चालु आवकको विनियोजन र खर्चको विवरण
माइकमा पनि हुन्छ, सुनिन्छ।
हेर्दाखेरि आर्थिक वर्ष 82-83 को आर्थिक मामिला तथा योजना मन्त्रालय र यस मन्त्रालयका मातहतका कार्यालयहरूको कुल बजेट 25 करोड 55 लाख रहेकोमा हालसम्म जम्मा 10 करोड 29 लाख खर्च भएको छ, जुन चाहिँ कुल विनियोजनको 45.46% हुन आउँछ।
यतापट्टिको माइक तानिदिनु, यो माइक चाहिँ युज गरौँ,
त्यो डिभाइससँगै भयो एडिटिङ डिभाइस।
डिभाइस सँगै भयो।
र यसै सन्दर्भमा यस बागमती प्रदेशभित्रका सम्पूर्ण मन्त्रालय तथा निकायहरूको विनियोजन र खर्चको तुलनात्मक अवस्था हेर्दाखेरि कुल विनियोजन चालु आर्थिक वर्षको 67 अर्ब 47 करोड रहेकोमा हालसम्म चालु खर्च 42.83% र पुँजीगत खर्च 28.58% रहेको छ, जुन चाहिँ एभरेजमा 34.06% मात्र हुन आउँछ। र पुँजीगत तर्फको हेर्दाखेरि मेनली पूर्वाधार निर्माणतर्फको हेर्दाखेरि चाहिँ हामीसँग पूर्वाधार निर्माणतर्फको ठुलो बजेट भएका मन्त्रालयहरू भनेका खानेपानी मन्त्रालय, वन मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय हो, जसमा चाहिँ खानेपानी मन्त्रालयको खर्च हेर्दाखेरि 30.70%, संस्कृति तथा पर्यटन मन्त्रालयको 19.55%, वन तथा वातावरण मन्त्रालयको 41.74% र भौतिक पूर्वाधार विकास मन्त्रालयको खर्च 33.91% रहेको देखिन्छ, जुन चाहिँ पूर्वाधारमा भएको लगानीमा चाहिँ न्यून खर्च भएको सङ्केत गर्दछ यसले। स्थानीय तहमा हुने चालु आर्थिक वर्षको वित्तीय हस्तान्तरणको अवस्था हेर्दाखेरि हाम्रो कुल विनियोजन 865 करोड रहेकोमा हालसम्म 507 करोड मात्रै हामीले वित्तीय हस्तान्तरण गरेका छौँ, जुन चाहिँ कुल विनियोजनको 58.59% हुन जान्छ। अब बागमती प्रदेश सरकारको विगत 5 वर्षको विनियोजन र खर्चको तुलनात्मक अवस्था हेर्दाखेरि 77-78 देखि 81-82 सम्मको मात्रै डेटा हेर्दाखेरि हाम्रो एभरेजमा चाहिँ 68.80% मात्रै खर्च भएको देख्न सकिन्छ भने 82-83 को वैशाख मसान्तसम्मको 34.06% रहेको छ र 81-82 को खर्च चाहिँ हालसम्मको हाइएस्ट खर्च हुन गएको देखिन्छ, जुन चाहिँ 71.90% मात्रै रहेको छ। अब आगामी आर्थिक वर्ष 83-84 का लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रस्ताव गरेका नीति तथा कार्यक्रम जुन चाहिँ हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सुझावको रूपमा पठाएका थियौँ, त्यसमा भएका विषयहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। त्यसमा पहिलो विषय आयोजना छनौटमा प्रविधिको प्रयोग र संरचनागत पद्धतिको विकास गर्नु रहेको छ। यसमा चाहिँ हामीले आयोजना छनौटलाई व्यवस्थित र पारदर्शी बनाउनका लागि मध्यमकालीन खर्च संरचना प्रदेश र प्रदेश आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित र सुदृढ गर्दै तिनै तहबीचको तहगत आबद्धता कायम गर्नका लागि आवश्यक प्रबन्ध गर्ने भन्ने विषय राखिएको छ। र यसमा एमटिएफ र आयोजना ब्याङ्कलाई मात्रै होइन, एलएमबिआइएस सिस्टमलाई पनि एकअर्कामा आबद्ध गर्ने भन्ने चाहिँ त्यही प्रक्रियामा हामी रहेका छौँ। र अर्को विषय रहेको छ प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा समेत आयोजना पहिचान र प्राथमिकीकरण गर्ने पद्धतिको विकास गर्नु। यो चाहिँ हाम्रो यसपालि स्वीकृत भएको बजेट तर्जुमा सम्बन्धी निर्देशिका 2083बाट नै सुरुवात भएको छ, जसमा चाहिँ प्रत्येक प्रदेश निर्वाचन क्षेत्रबाट चाहिँ आयोजनाको छनौट, पहिचान र प्राथमिकीकरण हुने पद्धतिको सिस्टमेटिक ढङ्गले सुरुवात भएको छ यसपालिबाट। र योजना छनौटलाई दोहोरो नहुने पद्धतिको विकास गर्नु र प्रदेश गौरवका आयोजनालाई छनौट गर्ने मापदण्डको तर्जुमा गरी ठुला आयोजना तोकिएको समयमै सम्पन्न हुने व्यवस्था मिलाउनु। र दोस्रो नम्बरमा दोस्रो बुँदामा रहेको छ उच्च प्रतिफलयुक्त आयोजनाको कार्यान्वयन र उत्पादन अभिवृद्धि तथा रोजगारी सृजना। यसभित्रका हामीले गर्ने कार्यक्रमहरू चाहिँ प्रदेशको समृद्धि र विकासमा योगदान गर्न सक्ने उच्च प्रतिफलयुक्त ठुला प्रकृतिका आयोजनाहरू छनौट गरेर कार्यान्वयन गर्ने, उच्च प्रतिफल दिने तर हालसम्म चाहिँ सम्पन्न नभइसकेका अधुरा आयोजनाहरू सम्पन्न गर्नका लागि आगामी आर्थिक वर्षमै सम्पन्न गर्नका लागि पर्याप्त बजेट विनियोजन गर्ने, आयोजनाहरूको प्रभावकारी कार्यान्वयन गरी उत्पादन अभिवृद्धि तथा रोजगारीका अवसरको सिर्जना गर्ने, उत्पादन र रोजगारी अभिवृद्धिका लागि सहुलियतपूर्ण कर्जा वा ब्याज अनुदान कार्यक्रमलाई प्रोत्साहन गर्ने र प्रदेश रूपान्तरणका आयोजनाहरू छनौट गरेर त्यसलाई चाहिँ प्रदेश गौरवका आयोजनाहरू घोषणा गरेर कार्यान्वयन गर्ने। र तेस्रो बुँदामा विनियोजन कुशलता र वित्तीय अनुशासन सम्बन्धी विषयहरू रहेको छ। यसमा बजेट विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षता र वित्तीय अनुशासन अभिवृद्धि गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यसै गरी बजेट निर्माण तथा कार्यान्वयन प्रक्रियामा सुशासन कायम गर्ने, अनुत्पादक चालु खर्चमा कटौती गरी प्रदेश सरकारको सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने। यसका लागि हामीले चालु आगामी आर्थिक वर्षको बजेट सीमा तय गर्दाखेरि पनि अनुत्पादक चालु खर्चमा कटौती गर्ने गरी त्यस्ता प्रोग्रामहरू आइडेन्टिफाई गरेर त्यस्ता प्रोग्रामहरू कटौती हुने गरी सीमा निर्धारण गरेर पठाइसकेका छौँ। र बजेट तर्जुमा खर्चको लेखाङ्कन तथा प्रतिवेदन प्रणालीलाई सुदृढ गर्ने, बहुवर्षीय र स्रोत सहमति प्राप्त आयोजनाहरूमा पर्याप्त बजेट विनियोजन गरेर मात्र नयाँ आयोजना प्रस्ताव गर्ने विषयलाई पनि हामीले यसपालि स्ट्रिक्टली कार्यान्वयन गर्ने भएका छौँ। यसमा चाहिँ गत आर्थिक वर्षहरूको ट्रेन्ड हेर्दाखेरि चाहिँ स्रोत सहमति तथा बहुवर्षीय आयोजनाहरूमा चाहिँ जति बजेट आवश्यक पर्ने हो त्यति बजेट विनियोजन प्रवृत्ति रहेको थियो, तर यसपालि हामीले त्यसलाई आइडेन्टिफाई गरेर अनिवार्य रूपमा त्यति बजेट विनियोजन गरेर त्यसलाई इयरमार्क गरेर मात्र अरू आयोजनाहरूमा अथवा अरू प्रोग्रामहरूमा चाहिँ बजेट हाल्ने भनेर त्यसरी मन्त्रालयहरूलाई पनि मार्गदर्शन पठाएका छौँ र हामीले बजेट छलफलको क्रममा पनि ती विषयहरूलाई चाहिँ मिहिन ढङ्गले हेर्नेछौँ। र अर्को विषय छ रुग्ण आयोजनाहरूको अध्ययन गरी प्रतिफल नदिने आयोजनाहरूलाई खारेज गर्ने। र चौथो बुँदामा रहेको छ लगानी प्रतिफल बाँडफाँड तथा वित्तीय हस्तान्तरण। यसमा लगानी योग्य परियोजनाको पूर्व तयारी र विकासका लागि लगानी सम्मेलन आयोजना गरी तिनै तहका सरकार र विकास साझेदारहरूको संलग्नतामा पूर्वाधार लगानी कोष स्थापनाका लागि अध्ययन र संरचनात्मक विकास गर्नु। यसमा हामीले आगामी आर्थिक वर्षमा लगानी सम्मेलन नै आयोजना गर्न नसके तापनि लगानी सम्मेलन गर्नका लागि के कस्ता विषयहरू पहिचान गर्नुपर्ने हुन्छ, के कस्ता कानुनी अडचनहरू हामीले सल्भ गर्नुपर्ने हुन्छ, त्यस्ता विषयहरूमा अध्ययन गर्नका लागि केही बजेट चाहिँ प्रस्ताव गर्ने, हामीले त्यस्ता बजेटहरू प्रस्ताव गर्ने भनेर चाहिँ हामी त्यो किसिमको छलफलमा छौँ अहिले। र प्रदेश र स्थानीय तहको सहलगानीमा आयोजना विकास गरी प्राप्त प्रतिफलको बाँडफाँड गर्नु, यसको पनि केही हदसम्म सुरुवात भइसकेको छ। उदाहरणको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ निर्माण गर्नका लागि हामीले लागत साझेदारीमा प्रदेश सरकार र भरतपुर महानगरको लागत साझेदारीमा गर्ने र त्यसबाट प्राप्त प्रतिफल पनि बाँडफाँड गर्ने भनेरै एमओयु गरिसकेका छौँ। र आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्दाखेरि पनि त्यो एमओयु अन्तर्गतै त्यो एमओयु अनुसारै हुने गरी गर्ने भन्ने कुरा रहेको छ। अर्को विषय रहेको छ आन्तरिक आयस्रोत कम भएका तथा मानव विकास सूचकाङ्कमा कमजोर रहेका स्थानीय तहको एकीकृत विकासका लागि वित्तीय हस्तान्तरणमा प्राथमिकता दिनु। यो हाम्रो निरन्तर चलिआएकै कार्यक्रम हो। यसपालि पनि एसडिआई कम भएका रुबी भ्याली लगायतका तीनवटा स्थानीय तहलाई हामीले प्राथमिकताका साथ बजेट विनियोजन गरेका छौँ। र पाँचौँ बुँदा रहेको छ राजस्वको दायरा विस्तार र दरमा एकरूपता। यसमा सङ्घ तथा प्रदेश सरकारबाट प्रशासनिक, आर्थिक एवं राजस्व सुधार सम्बन्धमा भएका अध्ययन प्रतिवेदनहरूको सिफारिसहरूलाई हामी क्रमशः कार्यान्वयन गर्छौँ। प्रदेशको राजस्वको दायरा विस्तार गर्दै राजस्वको छुवावट नियन्त्रण गर्ने, यस सम्बन्धमा पनि हाम्रो राजस्व सङ्कलन गर्ने युनिटहरूसँग जस्तै श्रम मन्त्रालय, उद्योग मन्त्रालयहरूसँग निरन्तर छलफल भइरहेको छ। र अन्तर प्रदेश समन्वय मार्फत प्रदेशका करका दरहरूमा एकरूपता पनि कायम गर्नुपर्नेछ, किनभने मेनली चाहिँ अहिले ढुङ्गा गिट्टी बालुवाको केसमा मध्य प्रदेश र बागमती प्रदेशको दर रेट नमिल्दाखेरि सिमानामा चाहिँ ढुङ्गा गिट्टीका चाहिँ तस्करीका घटनाहरू एकदम बढ्दो क्रममा रहेको कारणले गर्दाखेरि यसमा एकरूपता कायम गर्न सकेमा ती तस्करीका घटनाहरू पनि कम हुन्थे भन्ने हाम्रो मनसाय रहेको छ। र आन्तरिक आय वृद्धिका लागि प्रदेश सरकारले लगानी गर्न सक्ने क्षेत्रहरूको चाहिँ नयाँ क्षेत्रहरूको हामीले पहिचान गर्नुपर्नेछ। यसपालि अस्ति भर्खरै पनि सङ्घीय मामिलाले स्थानीय तहहरूलाई पत्राचार गरेर चाहिँ स्थानीय तहले स्टकहरूमा अन्य विभिन्न बन्डहरूमा लगानी गर्न सक्ने भन्ने किसिमको एउटा चाहिँ परिपत्र गरेको छ। तर हामीले अब अध्ययनै नगरिकन यसमा लगानी गर्ने भन्ने भन्दा पनि आगामी आर्थिक वर्षमा चाहिँ हामीले यसका अध्ययनका लागि केही बजेट प्रस्ताव गर्छौँ र त्यो अध्ययनबाट आएको निष्कर्षका आधारमा नेक्स्ट इयरमा के गर्ने भन्ने विषय चाहिँ निर्णय गर्छौँ। र छैठौँ बुँदा रहेको छ एकीकृत कानुनी व्यवस्था र सामञ्जस्यता। यसमा चाहिँ अहिले छरिएर रहेको सार्वजनिक खर्चको मापदण्ड, आयोजना छनौट सम्बन्धी मापदण्ड, बहुवर्षीय छनौटको मापदण्ड र आयोजना ब्याङ्क सम्बन्धी मापदण्ड, यिनीहरू चाहिँ अहिले छरिएर छुट्टा छुट्टै कानुनी व्यवस्थाको रूपमा रहेको छ। यसलाई एकीकृत गरेर चाहिँ एउटै मापदण्ड बनाउँदाखेरि त्यसअनुसार काम गर्न पनि सहज हुने र छुट्टा छुट्टै मापदण्ड खोजिरहनु पनि नपर्ने हुँदाखेरि यसलाई एकीकृत चाहिँ हामी साउन भदौभित्रमै गर्ने भन्ने किसिमको छलफलमा रहेका छौँ। त्यसै गरी सङ्घीय आर्थिक कार्यविधि कानुनसँग सामञ्जस्य हुने गरी प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन तर्जुमा गर्नु। यो विधेयक चाहिँ प्रदेश सभामा दर्ता भइसकेको छ र विधेयक चाहिँ ऐनमा रूपान्तरण भइसकेपछि नियमावली पनि तुरुन्तै बनाउनेछौँ। सातौँ बुँदामा प्रदेशका अन्य सरकारी कोषको व्यवस्थापन। यसमा चाहिँ अहिले प्रदेशको केसमा हेर्दाखेरि अन्य सरकारी कोषहरूमा डम्प भएर बसेको पैसाहरू त्यति धेरै छ जस्तो चाहिँ देखिँदैन। प्रदेश लेखा नियन्त्रकज्यूसँग पनि छलफल गर्दाखेरि सङ्घीय निकायमा चाहिँ यो ठुलो प्रब्लमको रूपमा रहेको छ। तर सङ्घीय निकायकै जस्तो नियति चाहिँ प्रदेशले भोग्नु नपरोस् भनेर त्योभन्दा अगाडि नै हामीले चाहिँ आगामी आर्थिक वर्षमा त्यसको अध्ययन गरेर कसरी चाहिँ उचित व्यवस्थापन गर्न सकिन्छ भनेर हामी त्यसको अध्ययन गर्छौँ र त्यो अध्ययनबाट आएको निष्कर्ष अनुसार आवश्यक कार्यक्रमहरू सञ्चालन गर्छौँ। र आगामी आर्थिक वर्ष 83-84 को बजेट निर्माण सम्बन्धमा चाहिँ हालसम्म मन्त्रालयले गरेका कामहरू के के छन् भन्दा बजेट तर्जुमाका लागि वार्षिक आयोजना प्रस्ताव तथा छनौट सम्बन्धी निर्देशिका 2083 स्वीकृत भएको छ र उक्त निर्देशिका बमोजिम नै आयोजनाहरू छनौटको क्रममा रहेका छन् र प्रोजेक्ट ब्याङ्कमा इन्ट्री हुने क्रममा रहेका छन् र यही निर्देशिकालाई नै फलो गरेर हामीले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम पिएलएमएसमा प्रस्ताव हुने व्यवस्था गरेका छौँ। त्यसै गरी प्रदेश सरकार मन्त्री परिषदको निर्णय अनुसार कायम भएका मन्त्रालय तथा निकायहरूलाई बजेटको सिलिङ र मार्गदर्शन उपलब्ध गराइसकेका छौँ। मन्त्री परिषदको निर्णयले 8वटा मन्त्रालय कायम गरेको र सोही अनुसारै सिलिङ दिनु भनेर हामीलाई निर्देशित गरेको कारणले हामीले 8वटालाई मात्रै सिलिङ दिएका छौँ, तर त्यसका प्राविधिक विषयहरू मिलाउन बाँकी छ। यो 2-3 दिनभित्र मिल्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी बजेटका सिद्धान्त र प्राथमिकता, आर्थिक सर्वेक्षण, प्रगति प्रतिवेदन, आर्थिक विधेयक र विनियोजन विधेयक तयारी लगायतका कामहरू गर्नका लागि मन्त्रालयमा विभिन्न समिति उपसमितिहरू निर्माण भएको र ती समिति उपसमितिले अध्ययन गर्ने, प्रतिवेदन पेश गर्ने क्रम चलिरहेको छ र यसका तयारीका कामहरू पनि भइरहेका छन्। त्यसै गरी आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि सरकारवालाहरूसँग पूर्व बजेट छलफल कार्यतालिका स्वीकृत भई छलफलको कार्य प्रारम्भ भएको छ। आज मात्रै हामीले मर्ज भएका सहित गरेर 3वटा मन्त्रालय र छुट्टा छुट्टै नै हिसाब गर्ने हो भने 6वटा मन्त्रालयसँग आजै छलफल गरेर त्यहाँ छलफल सिद्ध्याएर मात्रै यहाँ आएका हौँ। र अर्को विषय रहेको छ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका सम्बन्धमा सरकारवालाहरूसँग सुझाव माग गरेर त्यो सुझाव माग गरिएको सूचना मन्त्रालयको वेबसाइटमा पनि प्रकाशित गरेका छौँ। मेरो प्रेजेन्टेसन यति भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद महाशाखा प्रमुखज्यू।
प्रिन्ट राम्रो।
प्रोजेक्टर अफ गरिदिनु भयो हुन्छ।
दुईवटा प्रश्न थियो, यहाँ पूर्ण सिद्धिहाल्यो।
पछि केही जिज्ञासाहरू, सुझावहरू केही छ भने मान्य अमृताजी।
ज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यू, सम्पूर्ण कर्मचारी साथीहरूमा नमस्कार। यहाँ हामी खास गरिकन यो अब आउने बजेट 83-84 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी छलफल भनेर गरिरहेका छौँ। अब यो खर्चको हिसाबले हुन त यो लास्ट लास्ट जहिले पनि असारे विकास भनेर भन्छौँ, अब त्यो कहिले पनि रोकिने भएन। अहिले पनि सायद मलाई लाग्छ असारमा पुग्दाखेरि यसको पर्सेन्ट बढ्छ होला, तर खर्चको हिसाबले चाहिँ एकदमै कम भएको जस्तो होइन, अहिलेसम्म वैशाखको मसान्तसम्म हुँदाखेरि एकदम कम खर्च भएको जस्तो देखिन्छ। यो चाहिँ अब एउटा गम्भीरै कुरा हो जस्तो पनि लाग्छ, किनभनेदेखि हामी असार 1 गते बजेट ल्याउँछौँ, साउनको 1 गतेदेखि कार्यान्वयन गर्छौँ, तर जहिले पनि हाम्रो बजेट चाहिँ लास्ट लास्टमा भए पछाडि मात्रै खर्च देखिने, अगाडिदेखि चाहिँ नहुने, त्यो चाहिँ अब निरन्तरतै जस्तो चाहिँ देखिराखेको छ। अब यहाँ धेरै विषयहरू त राख्नु भएको छ। म चाहिँ यहाँ अब थुप्रै मान्यज्यूहरू पनि हुनुहुन्छ। यो अहिले हाम्रो अर्थमन्त्रीज्यूले जो बजेट तर्जुमाका लागि वार्षिक आयोजना प्रस्ताव तथा छनौट सम्बन्धी निर्देशिका 2083 भनेर अब जारी गर्नुभएको छ र सबै सम्बन्धित जिल्लाका कार्यालयहरूले त्यसको छलफल पनि राखेका छन्। मलाई लाग्छ यो प्रति चाहिँ अब एउटा कुरा चाहिँ अलि धेरै शङ्का यो कार्यविधिप्रति छ होइन। जस्तो हामी पनि सिन्धुपाल्चोक जिल्लामा धेरै सबै अब एउटा मात्रै कार्यालयसँग बाँकी छ हाम्रो पर्यटनको, अरू सबैसँग हामी मिटिङ बस्यौँ। तर कस्तो छ भने उहाँहरू स्थानीय तहलाई पनि यो प्रति शङ्का छ, यो हुन्छ कि हुँदैन, हिजो पनि भएको थिएन, अब हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के हो, हामीले छनौट गरेर पठाएका योजनाहरू भन्ने एउटा शङ्का त्यहाँ छ। अर्को मैले यहाँलाई भन्न खोजेको, जो हामी मान्यहरू छौँ, सत्तापक्षकै मान्यहरूलाई पनि यो प्रति विश्वास छैन। मैले यहाँ मान्यज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, सभामुखज्यू हुनुहुन्छ, मैले चाहिँ हाम्रै जिल्लामा पनि मैले त्यस्तो देखिराखेको छु। त्यसो हुँदाखेरि अन्त के छ यहाँ भन्नु होला, तर चाहिँ यो प्रति विश्वास चाहिँ एकदमै कम जस्तो होइन। अब कतिपय ठाउँमा चाहिँ अब यो कार्यान्वयन हुँदैन, विभिन्न कुराहरू पहिलेको जस्तो बजेट यसरी आउँछ यस्तो उस्तो भन्ने कुराहरू पनि अहिले तल चाहिँ उठिराखेका छन्, भइराखेको छ। त्यसो हुँदाखेरि यो चाहिँ मैले एउटा क्वेसन जस्तो पनि उठाएँ, अलिकति विश्वास चाहिँ यो प्रति अब एकातिर स्थानीय तहले पनि हामीलाई विश्वास गरिराखेको छैन, अर्कोतिर हामी चाहिँ जो सांसदहरू छौँ हामीले ल्याएको यो कार्यविधि छ, यो चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने अर्को शङ्का चाहिँ यहाँभित्र रहिराखेको छ। यो मैले यहाँ चाहिँ राख्न चाहेँ। अब अरू धेरै विषय छैन, मलाई लाग्छ यो कार्यविधिमा रहेर हामी अगाडि बढ्न सकेको भए, सुरुवातै वर्षदेखि त्यसरी अगाडि बढ्न सकेको भए सायद यसले राम्रै गर्थ्यो। यो लास्ट लास्टसम्म भए पनि यो कार्यविधि आएको छ, हामी यसमा टेकेर अगाडि बढ्नुपर्छ भनेर लागेका छौँ। यो टेकेर अगाडि बढ्न सक्यो भने हामी सबैलाई राम्रै हुन्छ फेरि, तर अगाडि बढ्ने कुरामा चाहिँ मैले फेरि पनि भने अलिक शङ्का छ होइन, यो चाहिँ मैले यहाँ राख्न चाहेँ। अरू त अब कार्यक्रमहरू सबै छनौट भइसकेका छन्। छनौट भएका कुराहरू यहाँ तल आउँछन् नै, मन्त्रालयमा आउँछन्। अब त्यस पछाडि अब एउटा ढङ्गले बजेटसम्म जाने प्रक्रियाहरू अगाडि बढ्छ। मैले चाहिँ यति नै कुरा राखेँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू।
सभापतिज्यू, उपसभामुखज्यू र मन्त्रीज्यू लगायत सबैमा नमस्कार। मेरो चाहिँ अहिले यो आर्थिक मामिला तथा योजना मन्त्रालयको महाशाखा प्रमुखज्यूले यो स्लाइड प्रस्तुत गर्दै गर्दाखेरि दुईवटा कुरामा ध्यान गयो। एउटा चाहिँ अमृताजीले भन्नुभएको जस्तै, मान्य अमृताजीले भन्नुभएको जस्तै बजेट तर्जुमा सम्बन्धी निर्देशिका 2083, यसलाई चाहिँ यो हामीले गर्न खोजेको कुरा एकदम राम्रो हो, तर यो समय अभावले गर्दाखेरि कता कता तालमेल अलिकति नमिलेको हो कि भन्ने आभास चाहिँ हामीले पनि भयौँ। किनभने विषयगत मन्त्रालयका योजना कार्यान्वयनका अफिसहरूसँग बस्दा कार्यालयका प्रमुख र उहाँबाट अर्को सहायक एकजना आउनुभएको थियो। म काठमाडौँको कुरा गर्दैछु। जिल्ला विकास समितिको हलमा हामीले कार्यक्रम, उहाँहरूले कार्यक्रम आयोजना गर्नुभएको थियो, हामी पुग्यौँ। काठमाडौँ जिल्ला अलि ठुलो भएको कारणले गर्दा हो कि के हो, 30 जना त हामी प्रदेश सांसदहरू नै थियौँ। त्यसपछि विषयगत समितिका दुई दुईजना गर्दाखेरि त्यहाँको भद्रगोल अवस्था र उहाँहरूसँग पनि त्यो अनुसूची 3 को फारम भरेर नआइसकेको, अगाडिको पानामा निर्वाचित सांसदलाई संयोजक अनि अरू बाँकी खाली राखेर त्यतिकै खाली पेपरहरूमा सही गरेको अवस्था पनि छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने, यो चाहिँ अलिकति मङ्सिर पुसतिरदेखि नै होमवर्क गरेर वडा वडामा गएर प्रदेश नीति तथा योजना आयोग पनि, उहाँले पनि प्रदेश नीति तथा योजना आयोगका पदाधिकारीहरूले पनि हाम्रो प्रदेशको लागि चाहिँ यो यो योजना ठिक छ, यो योजनाले चाहिँ हाम्रो प्रदेशका यति जनसङ्ख्यालाई लाभ हुन्छ र हाम्रो लगानी चाहिँ को प्रतिफल उठ्छ भन्ने खालको एउटा नीति तथा योजना बनाउन नसक्नु, अनि हामीले पनि वडा वडासम्म गएर यो ठाउँको योजना चाहिँ क्रम नम्बर 1 मा यो महत्त्वपूर्ण छ, 2 मा यो छ, 3 मा यो छ भनेर खोज्न नसक्नु र एक आपसमा समन्वय गर्नु नसक्नाले यसको यो बजेट तर्जुमा सम्बन्धी निर्देशिकाको कार्यान्वयनमा अहिलेको वर्ष चाहिँ सायद चुनौती नै आउँछ भन्ने मलाई लाग्दछ। त्यो सँगसँगै अहिले एउटा डाटा चाहिँ हामीले हेऱ्यौँ, एभरेजमा आजको मितिसम्मको खर्च यो डाटाकोले बताएअनुसार 45% खर्च भएको रहेछ। त्यसतर्फ पुँजीगतमा 28.58%, चालुपट्टि 42.83%। अनि त्यो मध्येमा पनि यहाँले हाइलाइट गरेर देखाउनु भयो कि विशेष गरेर ठुलो मन्त्रालय भनौँ अथवा बढी बजेट भएका भौतिक पूर्वाधारसँग सम्बन्धित भएका मन्त्रालयहरूको खर्चको रेसियो हेर्दा पनि 40 कटेको देखिएन, होइन, 33, 32, यस्तै 35, 38मा देखियो, 40 कटेको देखेन। अब यो परम्परागत शैलीले नै गएको भन्ने आरोप लगाउँदै हामी पन्छिने कहिलेसम्म हो? अनि फेरि अर्को कुरा चाहिँ अब यो देशमा भएको परिस्थितिले गर्दाखेरि, चुनावले गर्दाखेरि, जेनजी आन्दोलनले गर्दाखेरि नभएको भनेर पन्छिन चाहिँ सकिएला, तर यसको पनि जिम्मेवारी चाहिँ सम्बन्धित मन्त्रीज्यू र मन्त्रालयहरूले र मन्त्रीका कार्यान्वयन इकाइहरूले पनि लिनुपर्छ भन्ने मलाई लाग्दछ। अनि अर्को खुसीको कुरा चाहिँ मलाई एउटा के लाग्यो भने अब 14वटा मन्त्रालय घटेर 8वटामा झर्न लागेको छ। अब यसको लागि चाहिँ खुसी लाग्यो। यसको लागि चाहिँ मन्त्री परिषदले गरेको यो निर्णय चाहिँ सान्दर्भिक छ, यसको लागि बधाई छ, तर यो चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो पनि चाहना छ। किनभने मन्त्री पदकै लागि लुसाचुली गर्ने अनि आफ्नो मन्त्री परिषद अथवा नेतृत्व जोगाउनकै लागि पनि मन्त्रीको भागभन्डा गर्ने चलनको चाहिँ यसले अन्त्य गर्यो भने तपाईँ हामी लगायत बागमती प्रदेशको मा एउटा म्यासेज राम्रै जान्छ भन्ने मलाई लागेको छ। अर्को एउटा मलाई सोध्न मन लागेको चाहिँ यो मेरो अन्तिम अलि लामो भयो जस्तो लाग्यो, यो गौतम बुद्ध विमानस्थलको कुरा आयो र त्यो सँगसँगै मलाई जहाँसम्म लाग्छ 1.5-2 वर्ष अगाडि यो चितवनमा नै क्रिकेट मैदानको पनि कुरा आएको थियो। भनेपछि हामीले चितवनलाई विशेष रूपमा बागमती प्रदेशमा 13वटा जिल्ला छ, 13वटा जिल्लामा चितवनलाई मात्र विशेष देख्नुपर्नेको कारण के होला जस्तो चाहिँ अलिकति मनमा खुल्दुली लागेको र यो मेरो जिज्ञासा भयो। यति भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू, मान्य सदस्यहरूको केही जिज्ञासा छ भने?
कोही नराख्ने, म एउटा छुटेछ कि म एउटा छुट्या विषय नि भनिहालेँ है।
मान्य अमृता।
यो मन्त्रालयको आयोजन गर्ने 8वटा मन्त्रालय बनाउने भन्ने भयो नि, अलिकति यहाँ चाहिँ तलको सुझाव जो सम्बन्धित विषयगत अफिसहरू छन् उहाँहरूको सुझाव चाहिँ के छ भनेदेखि यो वन मन्त्रालयसँग कृषि तथा पशुपन्छी जोडिने कुरा रहेछ अहिले। अब त्यो चाहिँ अलिक मेल खाएन भन्ने एकदम उहाँहरूको चाहिँ यो बरु उद्योग पर्यटनतिर हालिदिनु भएको भए पहिला जस्तै सजिलो हुन्थ्यो, एउटा ऊ पनि मिल्थ्यो। अब यो हाम्रो मन्त्रालयलाई अब हाम्रो फिल्ड छुट्टै छ, कृषि भनेको समृद्धिको कुरा भयो। उहाँ के अरे एउटाले कारवाही गर्नुपर्छ भन्छ, एउटाले चाहिँ अब एउटा रुख काट्यो भने कारवाही गर्नुपर्छ भन्छ, अर्कोले समृद्धिको कुरा गर्छ भन्दा यो अलिक बेमेल भएका मन्त्रालयहरूलाई एक गराउन खोज्यो, यो चाहिँ अलिकति मिलेन भन्ने खालको विषय चाहिँ उहाँहरूले उठाउनु भएको छ। मैले यो राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सोनाजी।
उपसभामुखज्यू र अर्थमन्त्रीज्यू, मन्त्रालयका सचिवज्यूहरू, माननीयज्यूहरू सम्पूर्णमा यहाँ कुरा त सबै आइसकेको छ। अस्ति पनि हामीले यो विषयमा अलिअलि छलफल पनि भइसकेको छ र यो जुन हाम्रो मन्त्रालय अन्तर्गतको यो निर्देशिका अनुसार योजनाहरूलाई प्रविष्ट गरेर मन्त्रालय अन्तर्गत प्रविष्ट गर्ने भन्ने कुराहरू आएको थियो, त्यो अत्यन्तै राम्रो र एउटा सिस्टमेटिक तरिकाले योजनाहरूलाई प्रविष्ट गरेर एउटा ठाउँ अनुसारको, भौगोलिक अनुसारको, भूगोल अनुसारको कुन ठाउँमा कुन योजना चाहिँ अलिकति इम्पोर्टेन्ट छ र विकास निर्माणका कुराहरूलाई पनि कुनलाई प्राथमिकता दिने भन्ने कुरालाई यहाँहरूले लिएर आउनु भएको त्यो अत्यन्त राम्रो कुरा हो। तर समयको हिसाबले चाहिँ यो अलिक ढिला भयो भन्ने सबैको जनगुनासो आएको छ र यो कार्यक्रम चाहिँ आजभन्दा 3-4 महिना अगाडि त्यो गर्न पाएको भए अहिले हामीले जति उपलब्धि चाहेका छौँ त्योभन्दा धेरै राम्रो उपलब्धि हासिल गर्न सक्थ्यौँ भन्ने हामीलाई लागेको छ। र यो मन्त्रालय अन्तर्गत कुन कुन मन्त्रालय कसरी मर्ज भयो भन्ने कुरा पनि हामी कति माननीयज्यूहरूलाई थाहा पनि छैन र त्यो पनि अलिकति जानकारी गराइदिनु भयो भने अझ राम्रो हुन्थ्यो। र हामीले जति मन्त्रालय अन्तर्गतको योजनाहरू हामीले पठाएका छौँ र त्यो मन्त्रालय कुन मन्त्रालयमा गयो, हामीले त पहिलाकै 13वटा मन्त्रालय अन्तर्गतको सम्बोधन गरेर पठाएका छौँ होइन। त्यसमा चाहिँ अब मर्ज भएको मन्त्रालय भनिहालेँ, कतिजना मान्यज्यूहरूलाई पनि थाहा छैन मर्ज कुन कुन मन्त्रालय भएर 8वटा मन्त्रालयमा गएको भन्ने कुरा नै थाहा भएको छैन। र अर्को कुरा के हो भने अघि आशाजीले नै भनिसक्नु भएको छ, अस्ति हामीलाई जिल्ला समन्वय समितिले बोलायो। अब प्रत्यक्ष निर्वाचित सांसदलाई संयोजक, समानुपातीलाई सहसंयोजक बनाइदिएको भन्ने कुरामा हामी त्यहाँ गयौँ। जाँदाखेरि कस्तो त्यहाँको माहौल थियो भने त्यो चाहिँ कर्मचारीले आफ्नो काम मात्रै सघाउनको निम्ति हामीलाई न हाम्रा योजनाहरू प्रविष्ट भयो भएन मन्त्रालय अन्तर्गतको भनेर न हेर्न पाएका छौँ, न कुन मन्त्रालयमा योजना कतिवटा योजना चाहिँ हाम्रो क्षेत्रबाट गयो होइन, त्यो योजना कुन को मार्फत गयो भन्ने कुरा पनि हामीले त्यहाँ राम्रोसँग प्रश्न पाएको छैनौँ। एउटा एकदम गन्जगोल तरिकाले उहाँहरूले मन्त्रालयको फाइल लिएर आउनु, के मन्त्रालय अन्तर्गतको फाइल लिएर आउनु भएको छ योजनाको, ल ल ल मान्यज्यूहरू यहाँ साइन गरिदिनु पर्यो, यहाँ यसो गरिदिनु पर्यो भनेर हतार हतार हामीलाई ल्याएर देखाइदिनु भयो। त्यो चाहिँ कस्तो हो भने उहाँहरूले आफ्नो जिम्मेवारी मात्रै पुरा गर्न खोज्नु भएको, हामीलाई हामीले साइन गरिसकेपछि उहाँहरूको जिम्मेवारी चाहिँ पुरा हुन्छ भने जस्तो त्यस्तो खालको कामहरू गर्नुभयो। र हामीले चाहिँ के सजेसन गरेको थियौँ भने हाम्रो सभापतिज्यू पनि हुनुहुन्थ्यो, हामी त काठमाडौँ जिल्लाभरि त धेरै मान्यज्यूहरू हुनुहुन्छ, हुँदाखेरि काठमाडौँ जिल्लाभरिको क्षेत्रगत अन्तरको योजना चाहिँ क्षेत्रका जो प्रतिनिधि छन् त्यो एक ठाउँमा बसेर उहाँहरूले फाइल जुन विभाग अन्तर्गत कार्यालय अन्तर्गतको हामीले योजनाहरू प्रविष्ट गरेका छौँ, उहाँहरूले चाहिँ हामीसँग बसेर 4-5 जना बसेर चाहिँ त्यसमा हामीले यो योजना चाहिँ अलिक इम्पोर्टेन्ट छ, यो चाहिँ यस्तो योजना हो है भनेर उहाँलाई हामीले भन्न सकेको खण्डमा चाहिँ अझ राम्रो हुन्थ्यो भनेर हामीले त्यहाँ सजेस्ट पनि गरायौँ। तर उहाँहरूले त्यत्रो ठुलो कार्यक्रम गर्नुपर्ने, धेरै कुराहरूमा छलफल गर्नुपर्ने कार्यक्रम जम्मा 1 घन्टामा सक्नुभयो। त्यो हाम्रो मात्रै सिग्नेचर लिनको निम्ति उहाँहरूले त्यो कार्यक्रम गर्नुभयो जस्तो हामीलाई लाग्यो होइन। अब त्यो चाहिँ अब कमजोरी कसको हो, मन्त्रालयले निर्देशन नै त्यस्तो गरे हो कि कार्यालयले आफ्नो तरिकाले त्यो काम गरे हो कि त्यहाँ हामीले छुट्याउन पनि सकेनौँ। हामी त त्यहाँ गएर सिग्नेचर गर्न मात्रै गएको हो जस्तो मात्रै हामीलाई फिल भयो होइन। अब त्यहाँ हामीले योजना कहाँ कसरी के कहाँबाट गयो भन्ने कुरा नै हामीलाई पत्ता लागेन। र अझ पनि मैले मन्त्रालय अन्तर्गतको कुराहरू के भन्छु भने यहाँ अब हजुरहरूले जुन खालको यो यहाँ हामीलाई विवरण पेस गर्नुभएको छ होइन, त्यो अब हामीले अझ पनि राम्रोसँग अध्ययन गर्छौँ र यो विषयमा अहिले नै तत्कालै सबै कुराहरू किन भन्दाखेरि यो त अलिकति सेन्सिटिभ कुराहरू भयो हैन। अघिल्लोचोटिको बजेटहरू कसरी बनेका छन्, के गरी बनेका छन् भन्ने कुरा हामीले 3 वर्ष 4 वर्षको अन्तरालमा अब हाम्रो मन्त्रीज्यू हुँदा यो दोस्रो कार्यकाल 8 9 8 वर्ष 9 वर्ष भयो मन्त्रीज्यू, 9 वर्ष भयो होइन। उहाँ त धेरै अनभिज्ञ हुनुहुन्छ, विज्ञ हुनुहुन्छ यो विषयमा। अनि हामीलाई त त्यो वर्षै पछि हामी यो बजेट यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भनेर हामीले सजेस्ट गरिरहेको हुन्छौँ, भनिरहेको हुन्छ मन्त्रालयले, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ फितलो छ। त्यसलाई चाहिँ 5% पनि मन्त्रालयले लागू गरेको हुँदैन। र अहिले पनि जुन एउटा कार्यविधि बनेर योजनाहरू यसरी समावेश गर्ने भन्ने खालको कुराहरू आएको छ, यो पनि जहाँसम्म लाग्छ हाम्रो अन्त्यमा गएर यो पनि चाहिँ जो जस्तो सोचेको छ त्यो अनुसारको प्रतिफल पाउन सक्दैन जस्तो हामीलाई अनुभव गरेका छौँ। र सबै मान्यज्यूहरूले पनि त्यही कुराहरू कतिले त बुझ्नै भएको छैन होइन, यो कुराहरू किन यस्तो गरेको भनेर। अब हामीहरूको दलको बैठक बस्दा नि मान्यहरूको त्यसबाट पनि विरोधको कुराहरू आएको थियो होइन। अब अरू पार्टीहरूले पनि दलको बैठक बस्दा त्यस्तै खालका कुराहरू आउनु भएको थियो। तर यो हुनुको मुख्य कारण चाहिँ समय एकदम छोटो भएर हो। यसलाई चाहिँ अलिकति राम्रोसँग मान्यज्यूहरूले पनि बुझ्न नसकेर त्यस्ता कुराहरू उठेका हुन्। र अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भने अब यो हाम्रो क्षेत्रगत हिसाबमा हामीले जुन क्षेत्रका छौँ, जो मान्यज्यूहरूले चाहिँ अस्ति हामीले सिग्नेचर गरेका छौँ, त्यो योजनाहरू चाहिँ हाम्रो क्षेत्रको यो योजनालाई चाहिँ बढी प्राथमिकता दिन सक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले कसरी चाहिँ पत्ता लगाउने त होइन। अब कि मन्त्रालयले हामीसँग कोअर्डिनेसन गरेर तपाईँहरूको क्षेत्रबाट यसो यसो योजना आछ, यो योजना चाहिँ हामीले चाहिँ कुनलाई तपाईँहरूको प्राथमिकतामा राख्ने भनेर। अब त्यहाँ त कुनै क्षेत्रबाट त सयौँ योजनाहरू आछ होइन, कसैको 150-200 वटा योजना नै एउटा मन्त्रालय अन्तर्गतको योजना छ। त्यो मन्त्रालयको त्यो योजना त सबै दिने होइन, सबैलाई बजेट त विनियोजन गर्ने होइन होला, तर त्यो योजना चाहिँ त्यो क्षेत्रको लागि क्षेत्रबाट प्रतिनिधि भएर आएका सांसदहरूलाई त त्यहाँ त यो ठाउँमा त यो योजना हामीलाई चाहिँ अलिक महत्त्वपूर्ण छ भन्ने कुरा त थाहा हुन्छ नि। हो, त्यो विषयमा चाहिँ अलिकति मन्त्रालयले ध्यान दिनु पर्यो र मान्यज्यूहरू त्यहाँबाट प्रतिनिधि भएर आउने मान्यज्यूहरूसँग कोअर्डिनेसन गर्नु पर्यो भन्ने चाहिँ मेरो अनुरोध हो। धन्यवाद।
धन्यवाद मान्यज्यू, मान्य सदस्यज्यू, मान्य धमक तामाङज्यू।
मान्य सभामुखज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, आर्थिक मामिला मन्त्रालयका सचिवज्यू, कर्मचारी साथीहरू सबैलाई सर्वप्रथम नमस्कार। अब यो जुन यो आज हामीले यहाँ अर्थ मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यूलाई हामीले यहाँ यो हाम्रो समितिबाट यहाँ बोलाएको छ यो छलफलको लागि भनेर, यो धेरै कुरा मान्यज्यूहरूबाट आएको कुरा खास सबै कुरा उस्तै जस्तो लाग्छ। जस्तै यही कुरामा मैले थोरै कुरा चाहिँ मन्त्रीज्यू र सचिवज्यूलाई सुनाउन चाहेँ। जुन यो हाम्रो अर्थ मन्त्रालयबाट जुन निर्देशिका जारी गरेर योजना ब्याङ्क ल्याउनु भयो, यो कुरा एकदम राम्रो त राम्रो हो। मैले अघि मान्यज्यूहरूले सबैले पोजिटिभ कुरै राख्नुभयो, तर यो राम्रो ढिलो भएको कुरा त पर्सनल रूपमा व्यक्तिगत रूपमा मैले मन्त्रीज्यूलाई पहिले पनि भनिसकेको छु। तर यहाँ अलिकति यो डाउटको कुरा, जसले डाउट मान्यज्यूहरूले यतिजना राख्नुभयो, यो शङ्काको कुरा भन्ने कुरा यसमा जस्तै मेरो क्षेत्रमा म संयोजक भएको कारणले मलाई 81 2 दिन अगाडि मात्रै फोन आयो, ल तपाईँले यो 28 गते टुङ्गाउनै पर्छ अरे भन्ने कुरा आयो। भनेपछि अब मैले के छान्ने त, आफ्नो छान्ने कि अर्काको चेक गर्ने त, संयोजक मलाई त्यो भयो। र यसमा संयोजक भएर गएपछि मेरो 4वटा गाउँपालिका र 2टा नगरपालिकाको 2टा वडा पर्छ। र त्यो निर्देशिका मुनि चाहिँ हरेक मन्त्रालयको मन्त्रीहरूले चाहिँ छनौट गर्ने रे, हामी संयोजकले इन्ट्री मात्रै गराउनलाई गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट कर्मचारीबाट भयो। र यसमा यस्तो कुरा पनि आयो कि मलाई पालिका 4वटा पालिका प्रमुख र उपप्रमुख सबै बोलाएको थिएँ मैले चाहिँ। उहाँहरूले मलाई यस्तो नै भने कि हामीले छानेको बरु यहीँ छानौँ, उहाँहरूले मलाई तपाईँलाई अधिकार कति छ त? अब अधिकार भने मलाई संयोजक छ, अधिकार छैन। अब यहीँ सेलेक्ट गरौँ पालिका प्रमुखहरूले भनेपछि त खास त त्यसलाई नै गरेर आयो भए त धेरै सजिलो पनि मन त यहाँ हुन्थ्यो विभागीय मन्त्रीहरूलाई। मन्त्रीज्यूलाई मैले त्यो सुनाउन चाहेको। अब र मलाई उनीहरूले यस्तो प्रस्ताव पनि गरे कि प्रमुखहरूले 10-10वटा गरेर पठाउँ नि त, धेरै किन मैले उहाँहरूलाई के भने, ल 10वटा गर्न म तयार छु, मन्त्रीहरूलाई फोन गरेर कुरा यहीँ गरौँ, तर भोलि यो 10वटा हरेक पालिकाबाट गरे परेन भने त तपाईँहरूले त यो ढोका कटेर गएपछि त मलाई त फेरि मार्छ, यो मेरो अधिकार कुरा होइन भने। यसको अर्थ मैले के भने नि, यो कुनै एउटा सिलिङ जस्तो बनाएर पालिका अब जस्तै एउटा पालिकाबाट यतिसम्मको लिमिटमा यति बजेट सम्भावित भनेर जस्तो एउटा भए अझ क्लियर भएर आउँथ्यो। जस्तै कुनै पालिकाबाट त तपाईँले सोध्नै नसक्ने बजेट आएको छ, छनौट मन्त्रीलाई पनि झन्झट होला जस्तो मलाई लाग्छ, हामीले गरेर पठाएकोमा। अब जस्तै अब हामीलाई संयोजक क्षेत्रबाट प्रदेशबाट त्यहाँको निर्वाचित मान्नेलाई संयोजक भने संयोजकको त खालि ठिक छ कि छैन सही गर्ने मात्रै जस्तो देख्यो, अधिकार त भएन। अब यहाँ समस्या के आउँछ भने मन्त्रीज्यू सचिवलाई अब यो हामीले गोलमोल पठाएको छ, अब संयोजक म भनेछ, अब त्यो कुनै ठाउँमा के कम आयो भने त तलमाथि भयो भने त यो संयोजकलाई पो दोष आउने जस्तो मैले देख्यो। तरिका राम्रो हो, तर यसमा के नमिलेको जस्तो अलि मलाई त्यस्तो चाहिँ अनुभूति मलाई भयो। र अब यो कुरामा अब धेरै नजाउँ, यो समस्या यो कुरा राम्रो हो, म फेरि दोहोऱ्याउँछु, तर ढिलो भयो, समयको अभाव पनि भयो। अब अघि नै भने मन्त्रीज्यू अब दुई कार्यकाल अब भन्न यो बागमती प्रदेशमा हुनुहुन्छ, उहाँलाई धेरै कुराको ज्ञान छ। जस्तै यो बागमती प्रदेशमा हरेक मन्त्रालयकै छ भने नि मन्त्री पहिला नभए पनि उहाँलाई छ भन्ने कुरा मैले आफूले सोचिरहेको छु। र यो बजेट विनियोजित भएर आउँदाखेरि चाहिँ मैले चाहिँ मन्त्रीज्यूबाट चाहिँ सचिवज्यूबाट के अपेक्षा भने भौगोलिक अवस्थाको त्यसलाई र आवश्यकता जहाँ छ त्यसको आधारमा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै अब हाम्रो त यो जुन एक दोस्रो हाम्रो कार्यकालमा हामी मान्य भएर प्रदेश मान्य भएर आयो, तर हामीले के देख्यौँ भने जो विभागीय मन्त्री छ बजेट उसले आफैले मात्रै, कुन ठाउँको आवश्यकता छ भन्ने कुरा मन्त्रीहरूले त्यसमा नजरै लगाएन भन्ने मैले मेरो कुनै ठाउँमा आवश्यक नभएको ठाउँमा बजेट गएको गएछ, जुन ठाउँमा एकदम आवश्यक त्यो ठाउँमा चाहिँ एकदम वास्तै नभएको जस्तो पनि हामीले देखिरहेको भएको कारणले यो कुरा चाहिँ मैले मन्त्रीज्यू सचिव अगाडि राखेँ। अब धेरै कुरा आइसकेको छ मन्त्रीज्यू, खास यही कुरालाई मैले यही कुरा मात्रै राख्न लाग्यो। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य ओम कुमारी श्रेष्ठज्यू।
उपसभामुखज्यू, मन्त्रीज्यू, उपस्थित मान्य सदस्यज्यूहरू र सचिवज्यू र कर्मचारी साथीहरू, धेरै कुरा त मान्यज्यूहरूबाट आइसकेको छ। मलाई केही कुरा मनमा लागेको कुरा मात्रै म राख्न चाहन्छु। काठमाडौँमा हामी विभिन्न मन्त्रालय तथा कार्यालयहरूले चाहिँ आयोजना गरेको जुन योजनाको बारेमा चाहिँ हामी जिल्ला समन्वयमा बस्यौँ। त्यो जिल्ला समन्वयमा यस्तो स्थिति थियो कि त्यहाँ प्रत्येक कार्यालयले के अरे फाइल बोकेर मान्यहरूको साइन गर्ने, उहाँहरूको काम मात्रै पुरा गर्ने जस्तो त्यहाँ देखिएको थियो। र अनि त्यो कार्यक्रम चाहिँ प्रत्येक कार्यालयले छुट्टा छुट्टै तरिकाले चाहिँ पहिले 2-3 महिना अगाडि नै राखेको हो भनेदेखि त्यो राम्रो पनि हुन्थ्यो र सफल पनि हुन्थ्यो जस्तो मलाई लाग्यो। र त्यहाँ चाहिँ के अरे प्रत्यक्ष मान्यज्यूहरूलाई चाहिँ संयोजक बनाइएको र प्रत्यक्ष मान्यज्यूहरू र आफ्नो प्रदेशबाट उपस्थित नभएको पनि उहाँहरूलाई चाहिँ जानकारी नभएको हो कि त्यो त के हो, तर उहाँहरू उपस्थित हुनुहुन्न थियो र उहाँहरूले अब सिधै मन्त्रालयमा चाहिँ उहाँहरूको योजनाहरू चाहिँ प्रविष्ट हुन्छ भने पुरानै कार्यविधिबाट चाहिँ त्यो अगाडि बढेको देखिन्छ। त्यसमा तर शङ्काको घेरामा राखिएको छ। र अब प्रत्यक्ष सांसद चाहिँ संयोजक भएको तर उपस्थित नभएको कारणले चाहिँ हामीहरूलाई चाहिँ ल यहाँ साइन गरिदिनु पर्यो, यहाँ साइन गरिदिनु पर्यो भन्ने कुराहरू चाहिँ कर्मचारीबाट आयो। त्यो चाहिँ राम्रो भएको जस्तो हामीलाई महसुस भएन र भोलि पनि यो शङ्काको घेरामा देखिन्छ भन्ने मलाई लाग्यो। मैले यति नै कुरा राखेँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू, मान्य रामप्रसाद ढुङ्गानाज्यू।
मान्य सभापतिज्यू, मान्य उपसभामुखज्यू, मान्य मन्त्रीज्यू, माननीयज्यूहरू, सचिव लगायत कर्मचारी साथीहरू, अब अलिकति कुराहरू त आए, योजना छनौट सम्बन्धमा अलिकति टाइम नपुगेको, कर्मचारीलाई हजारौँ हजारौँ 3 नम्बर सूची भरेर बुझाउने हतार रहेको कुराहरू त मान्यज्यूहरूबाट आए नै। अब यसलाई 2-4 महिना अगाडि नै विस्तृत रूपमा गइदिएर कुन योजना कति जनताको लागि उपयोगी भनेर छनौट गर्ने प्रक्रियामा जान सके भए राम्रै हुन्थ्यो, यसलाई एउटा सिस्टममा जान्थ्यो। अब म पनि त्यहाँ उता नुवाकोटको एउटा संयोजकै भएको हुनाले मैले त्यो दिन के पाएको थिएँ भने हजारौँ योजनाहरू चाहिँ समावेश हुनलाई मान्छेको ताती रह्यो। अब त्यसलाई जे जति मैले चाहिँ प्रष्टसँग कुनै पनि इकाइमा, समितिको इकाइहरूमा तपाईँहरू कन्जुसाइ नगर्नुहोस्, अब के आउँछ त्यसलाई चाहिँ समावेश गर्नुहोस्, 3 नम्बर फर्म भरेर मातहतको कार्यालयमा पठाउने काम गर्नुहोस् भन्ने किसिमको चाहिँ भन्नु पऱ्यो। त्यसलाई टाइम नभएको नपुगेको महसुस एउटा भएको छ। अर्को कुरा, बजेट हामी अहिले भर्खरै 34-33% अथवा 40बाट उँभो नलागेको प्रतिशतले चाहिँ खर्च गरियो वर्ष र हामीसँग अधुरा कति योजना रहे, त्यसलाई लागत कति लाग्ने हो र कति वर्ष पुरानो छ देखि अब सबै कुराहरूको हुन त सम्बन्धित मन्त्रालयले त्यसलाई आफ्नो आफ्नो मन्त्रालयको मात्र भन्ला, तर आर्थिक मामला चाहिँ मेरुदण्ड नै हो। त्यसलाई दुई चारवटा कुराहरू मेरो चाहिँ राख्न केलाई परेको छ भने यो 84को बजेट हिजो म दुई तिनवटा मन्त्रालयमा सचिवहरूसँग अलिकति के कस्तो छ तपाईँहरूको भनेर पस्याएको थिएँ। उहाँहरू भन्नुहुन्थ्यो शिक्षा सचिव यसपल्ट जम्मा 70 करोड बजेट आयो भने के गर्ने, हामी कर्मचारीलाई तलब बाँड्न पनि पुग्दैन। संस्कृति मन्त्रालयको सचिवले त्यही भन्नुभयो, 92 करोड आयो, हामीले के गरी काम गर्ने, विकास निर्माण त कुरै छोडौँ। अब यो के हो, एउटा यो अलि होइन पार्सियल गर्नुभयो होला मन्त्रीजीले, अर्थ मन्त्रालयले पार्सियल गरे होला, तपाईँहरू के हडबडाउनुहुन्छ, अब यो आउला नि त भने क्या मैले। सायद यो विषय पनि अलिकति हामी 83-84 बजेट कुन अङ्कमा हामी बजेटलाई ल्याउन सक्छौँ एउटा कुरा, त्यसले समेट्न पर्ने विषयहरू र अलिकति या तितै जस्तो पनि हुन्छ, अन्यथा नलिनु होला। के भने हाम्रा जनताको आवश्यकता के कस्तो आधारको छ, पहिला त हाम्रो सर्वेक्षण पनि छैन, जनता के कति के चिजलाई आवश्यकता मान्छन्, सिँचाइ मान्छन् कि खानेपानी मान्छन् कि बाटोघाटो मान्छन् कि भवनहरू मान्छन् कि स्कुल कलेजको विषय जान्छन् कि स्वास्थ्य सम्बन्धी जान्छन् कि, हामीले यो सर्वेक्षण बिनाको हचुवा चाहिँ एउटा गरेका छौँ। र अर्को एउटा सुन्नमा के आइरहेको छ भने 50 लाख उँधोको योजना हुँदैन है, एउटा ठिक हो बजेट भए त 50 के करोड 50 करोडको पनि योजना हुन्छ हाम्रो प्रदेशमा, नहुने कुरो होइन। भर्खरै दुई तिनवटा बाटोहरू काठमाडौँसँग हामीले लिङ्क रोड अलिअलि बिचमा चाहिँ हामी जोडिएका छौँ। हाम्रो पूर्वाधार भर्खरै सुरु भएको हो, हामी पूर्वाधारको सम्पन्नता त छैन। अब बजेटले पनि हाम्रो आर्थिक पहिला त भकारीमा चाहिँ हुनु पर्यो, आर्थिक स्रोतहरू त्यति प्रदेशले जम्मा गर्न सकिरहेको पनि अवस्था सुनिरहेको। अब देख्ने त मन्त्रीजीहरू सचिवजीहरू तथ्याङ्क गर्दा के कति प्राप्त भएको छ त्यो उहाँहरूले भन्ने कुरा हो। त आर्थिक रूपले डेलिभरी दिन नसक्नु, डेलिभरी अब जे जे जति छ, अब एउटा हदबन्दी राखेर त फेरि त्यहाँ पार हुँदै एउटा 10 लाख रुपियाँको एउटा सिँचाइ भयो भने 20, 30, 50 रोपनी जग्गा सिँचाइ हुन्छ भने त्यहाँ किन नगर्ने, 10 लाख खर्च किन नगर्ने, एउटा 50, 60, 10, 20 लाखले केही चिज बन्छ भने त्यहाँ किन नगर्ने। अब ठुलो योजनाहरूको मात्रै सङ्ख्या हामी चाहिँ सानालाई चाहिँ त्यो टुक्रे योजना भन्ने फेसन चाहिँ एउटा सामान्य कर्मचारीदेखि मन्त्रीजीहरूसँग सम्मै त्यो कुराको भाषण भीषणमा र यताउता गोष्ठी सभाका कार्यक्रमहरू त्यो सुनिन्छ। पहिला आफ्नो देशको अवस्था र यो 13 जिल्लाको भौगोलिक स्थिति, त्यहाँको जनसङ्ख्याको अनुपात, त्यहाँ के को माग हो, त्यसलाई के गर्दाखेरि तिनीहरूले फेसिलिटेट गर्न सकिन्छ, सहज बनाउन सकिन्छ भन्ने कुराको अलि अध्ययन हामीसँग कम भएको। अब एउटा मन्त्रालयमा एकजना मन्त्री बस्छ, बल्ल बल्ल बसिहाल्यो भने वर्ष 6 महिना। यो तरिका मन्त्रीहरू जो मुख्य सञ्चालकहरू नै अब अस्थिरता एउटा छ, त्यसले पनि योजनामा अस्थिरता आएको हुनसक्छ। त्यसले गर्दा यसलाई अलि अब यो वर्ष त तथ्याङ्क लिने काम अथवा फर्म भर्ने काम लास्टमा आएर एक दिन दुई दिनमै भयो, 28 गतेको म्याद थियो। अब आगामी वर्षहरूमा चाहिँ खास योजनामा विज्ञ अथवा विज्ञ भनौँ प्राविधिक सहितको टोली इकाइहरूमा पुगेर त्यसलाई सर्वेक्षण गरेर यसको तथ्याङ्क के, लगायत कति, यसले फाइदा कति, यसले यो प्रडक्ट उत्पादनलाई यसले सहज बजारमा लानको लागि यो काम गर्छ भन्ने हिसाबले हाम्रो अलिक कमै भयो, यो हडबड हडबडै भयो यसपल्टको कार्यक्रम। त्यसले गर्दा अलिकति मान्य अर्थमन्त्रीज्यूलाई मेरो चाहिँ के आग्रह छ भने आफ्नो अवस्था हेरेर अङ्क किटानी गर्दा राम्रो होला भन्ने मेरो सुझाव। यिनै कुराहरू अब नपुग कुराहरू बनाउनको निमित्त मन्त्रालयहरूले अलि जिम्मेवारीपूर्ण गयो भने हामी सबैको पनि जिम्मेवारी हो, तल्लो तहमा पनि जिम्मेवारी हुनुपर्छ, जिम्मेवारीपूर्ण जानुपर्छ जस्तो मलाई लाग्छ। दुई चारवटा सुझावहरू यसलाई अन्यथा लिने कुरो होइन, मेरो चाहिँ भनाइ यसो सुझावको रूपमा यहाँहरूको बिचमा प्रस्तुत गरेँ र यसको लागि धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू, केही जिज्ञासा भए, सुझाव भए? मान्य लक्ष्मीज्यू, केही जिज्ञासा सुझाव हजुरको?
सरी आइहाल्यो सबै।
म अहिले समय मान्य उपसभामुखज्यू अप्सरा चापागाईज्यूलाई समय दिन्छु।
हुन्छ, धन्यवाद। मेरो एउटा दुइटा आइसकेको छ, त्यति धेरै छैन। धन्यवाद सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यू, सम्पूर्ण कर्मचारी साथीहरू। मैले दुईटा तिनवटा कुरा राख्छु। यो जुन प्रयास अर्थ मन्त्रालयले गरेको छ त्यो प्रयास मलाई पनि राम्रो लागेको छ, तपाईँहरूलाई धन्यवाद छ। समयको कुरा सबै मान्यज्यूहरूले उठाउनु भएको छ, मेरो पनि कुरा त्यही हो, व्यवस्थित भएको छैन। व्यवस्थित गर्ने पनि फेरि कसले भन्दा हामीले नै व्यवस्थित गर्ने हो। आगामी दिनमा चाहिँ यसलाई विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब यो प्रदेश सभाले एउटा कार्यक्रम प्रत्येक वर्ष गर्छ, त्यो जिल्लाको स्थानीय तहमा कानुनी अन्तर्क्रिया कार्यक्रम भनेर हामीले गरेका छौँ। यस वर्ष हामीले 6वटा कार्यक्रम गऱ्यौँ, 6 ठाउँमा, नगरपालिका र गाउँपालिकामा। र त्यो 6 नै ठाउँमा के विषय उठाउनु भयो भने स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षले यो प्रदेश सभाको योजना चाहिँ हामीसँग समन्वय भएन, हामीले अनुगमन गर्न पाएनौँ, हामीलाई थाहा भएन, हामीलाई चाहिँ सही गर्न मात्रै लगाइयो भन्ने उहाँहरूको एक हिसाबको मेरो एकदम खरो भाषामा भन्दा आरोप जस्तो चाहिँ सबै ठाउँमा भन्नुभयो। अनि दोस्रो मान्यज्यूहरूले के भन्नुभयो भने त्यहाँ मान्यज्यूहरू पनि हामीले सबै ठाउँमा उपस्थित गरायौँ। गराउँदाखेरि हामीले जुन ठाउँमा योजना राख्यौँ, जुन ठाउँको योजना चाहिँ आवश्यकता थियो, अब त्यो वडामा जाने अथवा स्थानीय तहमा जाने भएको हुनाले स्थानीय तहले आफ्नो मन लाग्दी वडाको ठाउँ काम गर्ने क्षेत्र चाहिँ परिवर्तन गरिदियो, त्यो कारणले गर्दा काम सम्पन्न भएन भन्ने मान्यज्यूहरू, विषयगत समितिका सभापतिज्यूहरू जहिले पनि किन तपाईँहरूले हामीलाई चाहिँ काम गर्न सक्ने पनि सचिवालयले वातावरण बनाउँदैन भन्ने उहाँहरूको गुनासो जहिले पनि हामीसँग हुन्छ सचिवालयसँग। त्यो भएको हुनाले अलिकति यसलाई त्यस्तो कडाइ हुँदैन होला। प्रदेश सभा हामी सबैको हो, यसलाई अझै व्यवस्थित गरौँ र यसलाई विशेष ध्यान जाओस् भन्ने मात्रै मेरो अनुरोध हो। अनि अर्को अब यो हाउस अब चल्नुपर्छ, किनभने अर्थमन्त्रीज्यू नै भएको हुनाले मैले यो कुरो राखेको। गत साल हामीले 14 गते नीति तथा कार्यक्रम प्रस्तुत गरेका थियौँ, 14 हो है, 14 गते। अनि अब 3 दिन अगाडि हामीले विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकताको छलफल चाहिँ 3 दिन लागेको थियो। अब त्यसो हुँदा 11 गते चाहिँ हाउस रात पछिमा पनि बस्नै पर्छ भन्ने मलाई लाग्छ। अब यो मन्त्रालयको बिहान मुख्यमन्त्रीज्यूसँग मैले फोन गरेका थिएँ, भोलि छ अरे बैठक मन्त्री परिषदको। अर्थमन्त्रीज्यूले यो सबै डेटलाई पनि ध्यानमा राखेर, किनभने 15 दिन बजेट प्रस्तुति 1 गते गर्दाखेरि 15 दिनको समय सीमालाई हेरेर यो सबै निर्णयमा सहभागी हुनुहुनेछ भन्ने कुरा मलाई लाग्छ। फेरि पनि यो अर्थ मन्त्रालय भने यस्तो मन्त्रालय रहेछ, यो अवजासे मन्त्रालय क्या, यो जति नै राम्रो गरे पनि हामीसँग स्रोत सीमित, अपेक्षा धेरै, अनि यही स्रोत सीमित र अपेक्षा धेरैको बिचमा खेल्नु पर्ने भएको हुनाले यहाँले अप्ठ्यारो नमानिकन न्यायोचित हिसाबले अलिकति दुर्गम जिल्ला पनि, अब त हामीलाई 13 जिल्ला सबै थाहा भइसक्यो क्या, 13वटा जिल्लाको कुन कुन जिल्लाभित्र पनि कुन कुन ठाउँलाई प्रायोरिटी दिनुपर्छ भन्नेसम्म हामी यहीँ बसेर भन्न सक्ने स्थितिमा पुगेका मान्य सदस्यहरू हामी यहाँ छौँ, मन्त्रीज्यूहरू हुनुहुन्छ। त्यसलाई समेत ध्यान दिएर त्यो आएका फर्मेटहरू चाहिँ त्यो अनुसूची फारमहरू चाहिँ एकदम मसिनरी हेर्नुपर्छ भन्ने लाग्छ। मलाई के लागेको छ भने जस्तै यहाँ म नाम लिन्न, एक दुईजना वडा अध्यक्षहरूले भर्नुभएको स्थानीय तहको फारम उहाँहरूले इभन त्यो गाउँमा टोलमा भेला राखेर हामी चाहिँ यो मात्रै 5वटा योजना यो ठाउँको यो वर्षलाई गर्ने भनेर पनि भर्नु भएको छ। अब उहाँको अपेक्षा के होला भने अघि नै मान्यज्यूहरूले भन्नुभयो संयोजक के सहसंयोजक बनाएको छ, त्यो चाहिँ हाम्रो पर्यो भन्नेमा उहाँहरू हुनुहुन्छ, तर त्यो पर्दैन भोलि। अनि कतिपय वडा अध्यक्षहरूले चाहिँ त्यहीँ बसेर फोन गर्नुभएको छ, मेरै आँखाले देखेको छु, यो पनि हालौँ त्यो पनि हालौँ त्यो पनि हालौँ, अनि यहाँ भएको फारम चाहिँ एक एक तपाईँहरूले फारम हेर्दा पनि थाहा हुन्छ, त्यो चाहिँ त्यो तल भर्ने छ नि, फारमले मागेको विवरण भर्ने चाहिँ एउटा भरेपछि त्यस्तै त्यस्तै हो भने बजेट र ठाउँ नाम योजनाका नाम बाहेक अरू चाहिँ घरधुरी पनि हाफादार छन्, अरू पनि हाफादारी भरेको छ। अब त्यस्तो कुरामा हामीले मसिनरी अहिले गर्न सक्ने केही होइन। यसलाई तपाईँहरूले जति सकिन्छ अहिलेको वर्ष चाहिँ ट्राई गरौँ, कोसिस गरौँ, राम्रो बनाउन प्रयत्न गरौँ र यो आगामी वर्ष चाहिँ पुसैदेखि यो काम सुरु गरौँ भन्ने मेरो अनुरोध छ। यति नै मैले राखेँ, धन्यवाद।
धन्यवाद माननीय उपसभामुखज्यू। म छलफलमा उठेको, बैठकमा उठेको छलफल सम्बन्धीको प्रश्नको जवाफ दिनलाई चाहिँ नि मन्त्रीज्यूलाई नै समय दिन्छु। मन्त्रीज्यूलाई छोटो मेरो पनि जिज्ञासा राखौँ, त्यसो भए मन्त्रीज्यूहरूसँग यो जुन हामीले यो कार्यक्रमहरू बनाउँदै गर्दाखेरि, यो बजेट निर्माण गर्दै गर्दाखेरि एउटा के हुने भन्दाखेरि जनताको मात्र पहुँचको आधारमा हुने होइन रहेछ। यो 4 वर्षको मेरो एक्सपिरियन्स र यो सभापति भइसकेपछिको एक्सपिरियन्सले चाहिँ के देखाउँछ भन्दाखेरि एउटा सामान्य अघि उपसभामुखज्यूले पनि भन्नुभयो, यहाँ मान्यज्यूहरूले पनि भन्नुभयो, पहुँचको आधारमा बजेट जहिले पनि वितरण भइरहेको हामीले यो पाएका छौँ। यसै सिलसिलामा अब हुँदा हुँदा मन्त्रीज्यूहरूको पनि
मित्रहरू, हार्दिक अभिवादन। अब मान्यज्यूहरूले धेरै राम्रा चाहिँ सुझावहरू पनि दिनुभएको छ र यो जुन अहिले यो हामीले अर्थ मन्त्रालयले ल्याएको निर्देशिकाको बारेमा धेरै चाहिँ टिप्पणीहरू राख्नु भएको छ। वास्तवमा हामीले अहिलेसम्म पनि यो चाहिँ आयोजना छनौटको प्रक्रियालाई व्यवस्थित बनाउन सकेनौँ भन्ने कुरा नै हामीहरू सबैको चुनौतीको कुरा थियो। अब यसलाई सुरुवात गरेको छ अहिले अर्थ मन्त्रालयको इनिसिएसनमा अहिलेको सरकारले सुरुवात गरेको छ। यहाँ चाहिँ राख्नुभएको प्रश्नको विषय चाहिँ के हो त भन्दाखेरि समय कम भयो भन्ने कुरा चाहिँ एकदमै ठिक हो, किनभने समय हामीसँग पनि कम भयो। मैले पनि यो चाहिँ म आफू मन्त्री भइसक्ने बित्तिकै अब यो चाहिँ फेरि यो अहिले हाम्रो सङ्कल्प प्रस्तावले पनि यसरी गर्नु भनेर भनेको थियो, निर्देशन पनि थियो। सङ्कल्प प्रस्तावलाई पनि हामीले ध्यानमा राखेर यो निर्देशिकालाई पनि हामीले सुरुमै बनाउनु पर्थ्यो। सुरुमै हामीले ड्राफ्ट त धेरै अगाडि नै गरे हो, सुरुदेखि नै गरे हो। तर के भने त्यो चाहिँ यो जेनजीको आन्दोलनपछि अनि त्यसपछि यो चुनाव अनि त्यसपछि यो चाहिँ पार्टीहरूको चाहिँ अधिवेशन महाधिवेशन अनि चुनाव गर्दा गर्दा अलिकति ढिला भएको कुरालाई म स्वीकार गर्छु। तर यो फेरि अहिले हतार हतार पनि यसलाई चाहिँ हामीले अलिकतिको चाहिँ एक अंश पनि कार्यान्वयन गरेनौँ भने यो कहिले गर्न सकिन्न भन्ने कुरा चाहिँ अहिले जुन मन्त्रालयहरूमा भइरहेको चाहिँ आयोजना क्रोनिक भएका आयोजनाहरूले हामीलाई बताइरहेको छ। अहिले डेटा के छ भने खानेपानी तथा सिँचाइ मन्त्रालय अन्तर्गतको चाहिँ अब पहिलाका चाहिँ विनियोजन भएको बजेटहरू यति क्रोनिक भएर बसेको छ, लगभग लगभग तपाईँको 3414वटा योजना चाहिँ खानेपानी तथा सिँचाइ र खानेपानीतर्फको 3414वटा योजना चाहिँ क्रमागत योजनाहरू छ। त्यो क्रमागत योजनाहरू चाहिँ कसरी भएको छ त भन्दाखेरि तपाईँको अर्थ मन्त्रालयको स्रोत सहमति नलिकन पनि क्रमागत भएको छ। खानेपानी र सिँचाइ भन्ने चिज चाहिँ फेरि यस्तो रहेछ कि तपाईँको सुरु गरेपछि त अन्तिम त सम्पन्न नगरेसम्म त खानेपानी खान नपाउने, प्रोजेक्ट हेर्दाखेरि सम्पन्न गर्नुपर्ने, तर अर्थ मन्त्रालयको चाहिँ स्रोत सुनिश्चितता नगरिकन सञ्चालन गरेका योजनाहरू त्यति धेरै छन्। र यो भौतिक पूर्वाधारमा हाम्रो अहिलेको चाहिँ 9.5 अर्ब जतिको चाहिँ रकम चाहिँ हाम्रो अर्थसँग चाहिँ सहमति लिएर विगतका आयोजना र अहिले दिएका चाहिँ स्रोत सहमतिको लागि 9.5 अर्ब जतिको रकम चाहिँ उसले यो चाहिँ हाम्रो क्रमागत योजनाहरू छन् भन्नुभयो। भौतिक पूर्वाधारको चाहिँ सुरु गरेको तर सम्पन्न नभएको अर्थको स्रोत सहमति नलिएको तथ्याङ्क छँदै छैन, त्यो हामीले लिएको पनि छैन, गरेका पनि छैन, किनभने त्यस्तो त कति छ कति छ थाहा छ। त्यसले गर्दाखेरि हामीले के गरिरहेका छौँ त भन्दाखेरि रकम चाहिँ अब मैले सदनमै बोलेको थिएँ पहिला, हामी यसलाई सरकार होइन यो चाहिँ वितरण केन्द्र भनेर हामी वितरणमुखी चाहिँ हामीले योजनाहरू अहिलेसम्म चाहिँ गरिरहेको छ, हामीले साँच्चीकै विनियोजन नै गरेनौँ। त्यसले गर्दाखेरि यो अहिले अनि जस्तो पर्यटनको पूर्वाधारतर्फको स्रोत सहमति नलिकन चाहिँ यो चाहिँ गुम्बा मठ मन्दिर लगायतका केही चाहिँ यो चाहिँ अधुरा योजनाहरू सम्पन्न गर्नलाई हामीलाई 2.5 अर्ब चाहिन्छ भन्ने अनुमान हामीले गरेका छौँ। त्यो तथ्याङ्क सहितको हामीले चाहिँ त्यो मागेको छौँ। हामी आउने बित्तिकै यो मन्त्रालय मैले सम्हाल्ने बित्तिकै हामीले यी चाहिँ क्रोनिक भएका योजना, क्रमागत चाहिँ योजनाहरू र अधुरा भएका योजनाहरूको तथ्याङ्क ल्याऊ भनेपछि त्यसरी आएको छ। र अर्को खेलकुद र सामाजिकता चाहिँ यो सामुदायिक भवन अनि यो चाहिँ रङ्गशाला चाहिँ खेलकुद मैदान लगायतकोलाई चाहिँ लगभग 2 अरब जतिको चाहिँ पैसा माग्छ हामीले सुरु गरेको। यति गर्दाखेरि 30 अरब पैसा चाहिँ हामीले सुरु गरेको तर सम्पन्न नभएको पैसा चाहिँ क्रोनिक योजनाहरूलाई सम्पन्न गर्नलाई 30 अरब पैसा लगभग हामीलाई चाहिन्छ। भनिसकेपछि यो अहिले नै यही वर्ष सबै कुरो यो देखिसकेपछि के त भन्दाखेरि यो हाम्रो अहिलेको बजेट प्रणाली चाहिँ हामीलाई चाहिँ क्यान्सर लागिसकेको छ। हाम्रो चाहिँ बजेट प्रणालीमा अब क्यान्सर लागिसकेको छ। अब यो 30 अरब पैसा दिउँ भने अहिले हामीले नयाँ बजेट बनाउनै सक्दैनौँ, नदिउँ भने यो योजनाहरू सम्पन्न हुँदैन। त्यस कारणले हामीले अर्थ मन्त्रालयले चाहिँ हामीले के निर्देशन गरेका छौँ भने मन्त्रालयहरूलाई तपाईँको चाहिँ यो 80%सम्मको चाहिँ 80%सम्म चाहिँ सम्पन्न भएको र 20% मात्रै बाँकी रहेको चाहिँ कार्य अधुरा कामहरूलाई चाहिँ सकाउनु नै भनेको छ हामीले। यसलाई सकाउने गरी विनियोजन गर्नु भनेर हामीले निर्देशन नै गरेका छौँ, किनभने त्यो त सकाउनु पर्यो। त्यसले गर्दाखेरि अहिले फेरि हामी हाम्रो म पनि त अब यो अहिले मन्त्री भए पनि म सांसदै थिएँ, मेरो पनि मैले आफ्नो चाहिँ कमजोरी स्वीकार्नुपर्छ। हामी आफैले कमजोरी गरिरहेका छौँ। हामीले के भनिरहेका छौँ भने अथवा उनीहरूलाई यो थोरै भए पनि हुन्छ, यो भए पनि हुन्छ भनेर खानेपानीको योजनाकै कुरा गरौँ न। मैले चाहिँ यसो सोच्यो, त्यो गाउँमा एउटा खानेपानी चाहिने रहेछ, मलाई 10 लाख पनि हालिदिनु भन्ने मान्छे त म पनि थिएँ नि त एक दिन। अहिले पनि मैले भन्छु होला, अनि हजुरहरूले पनि त्यही भन्नुहुन्छ। तर त्यो खानेपानीको चाहिँ प्रोजेक्ट सम्पन्न गर्नलाई पैसा कति मागिरहेको हुन्छ भन्ने कुरा त हामीले मलाई त ज्ञान हुँदैन, त्यो त प्राविधिकलाई हुने ज्ञान हो। त्यसले गर्दाखेरि मान्यज्यूहरूको चाहिँ यो योजना सबै समन्वय ढङ्गले सबैको हाल्नुपर्ने र अन्य चाहिँ अब चाहिँ राजनीतिक चाहिँ नेतृत्वले भनेको कुरा पनि गर्नुपर्ने, अनि पब्लिकलाई पनि पब्लिकले भने नि गर्नुपर्ने, अघि हजुरहरूले भन्नु उठाउनु भयो जस्तै गरेर वडा अध्यक्षले भने नि गरिदिनु पर्ने। त्यो गर्दाखेरि चाहिँ हामीसँग स्रोत चाहिँ सीमित छ। तर हामीले विनियोजन चाहिँ के गरेको भन्दाखेरि वितरण पैसा खर्च गरौँ तर यो योजना बन्छ बन्दैन हामीलाई थाहा छैन। अहिले हजुरहरूले ल्याउनु भएको योजनाहरू पनि त्यस्तै हुन्छ, धेरै जसो सबै चाहिँ योजनाहरू प्रायः जसो 80% योजनाहरू त्यस्तै हुन्छ। तर हामीले के गर्नु माग्नु पऱ्यो भने हामी केमा जिम्मेवार हुनुपर्ने रहेछ भने योजनाले कति माग्छ, कम्तीमा पनि त्यसको 1/3 भनेको छौँ हामीले। यो हाम्रो सार्वजनिक ठेक्का मापदण्डमा हामीले कम्तीमा पनि 1/3 चाहिँ रकम विनियोजन गर्ने गरी गर्ने भनेर, जस्तै अब 3 करोडको चाहिँ सम्पन्न हुन्छ भने 1 करोड अनिवार्य हाल्ने गरी हामीले विनियोजन गऱ्यौँ भने मात्रै हामी चाहिँ उद्देश्य चाहिँ प्राप्तिको लागि हामी जान सक्छौँ भनेर मैले यहाँहरूलाई यसरी भने। अनि अर्को कुरा के हो भने यो निर्देशिकाप्रति अब शङ्का छ, यो चाहिँ विनियोजन हुन्छ हुँदैन भन्ने कुराहरू राख्नु भएको छ। र यो चाहिँ निर्देशिकाले चाहिँ निर्धारण गरेको चाहिँ यो अनुसूची 3 नम्बर अनुसूचीले चाहिँ फारम भरेको चाहिँ यो चाहिँ हाम्रो प्रोजेक्ट ब्याङ्कमा चाहिँ जाने हो। तर प्रोजेक्ट ब्याङ्कबाट चाहिँ मन्त्रालयले त्यो छनौट गर्छ कि गर्दैन र यो छनौट प्रक्रिया झन्झटिलो छ। अनि यो छनौट प्रक्रियामा चाहिँ अब कसरी समन्वय गर्न सकिन्छ अथवा चाहिँ यो सन्तुलित कसरी बजेट बनाउन सकिन्छ भन्ने प्रश्न उठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले भर्खरै हिजो भर्खरै हामीले एउटा चाहिँ टेक्निसियनहरूसँग चाहिँ हाम्रो मेरो छलफल भएको छ र उहाँहरू 2-3 दिनमा पनि आउनुहुन्छ। प्रोजेक्ट ब्याङ्कलाई हामी एकदम सरलीकरण गर्दैछौँ। त्यो प्रोजेक्ट ब्याङ्क मार्फतै त्यो प्रोजेक्ट ब्याङ्कको जुन सफ्टवेयर छ त्यो सफ्टवेयर मार्फत नै हामीले प्रत्येक वडा वडा चाहिँ निर्वाचन क्षेत्र वाइजको चाहिँ के अरे बजेट योजनाहरू चाहिँ सेग्रिगेट गर्न सक्ने खालको सफ्टवेयरलाई चाहिँ हामीले अपग्रेड गर्ने भनेर हामीले टेक्निसियनलाई चाहिँ बोलाइसकेका छौँ। त्यसरी चाहिँ हामीलाई यो प्रोजेक्ट ब्याङ्कलाई चाहिँ एकदमै सरलीकरण बनाएर हामीले लाने परिमार्जन गर्नुपर्छ भनेर हामीले चाहिँ छलफल पनि गरिसकेका छौँ। सम्भवतः अब सकियो भने अब हामीले सोचेको चाहिँ अर्थ मन्त्रालयले सोचेको चाहिँ के हो त भन्दाखेरि त्यो प्रोजेक्ट ब्याङ्कलाई यही वर्षमा तत्कालै सरलीकरण गरेर जान्छ, सफ्टवेयरलाई अपग्रेड गर्ने कुरा पनि अघि हाम्रो महाशाखा प्रमुखले पनि भनिसक्नु भएको छ। यसलाई सफ्टवेयर यो प्रोजेक्ट ब्याङ्क मात्रै होइन, प्रोजेक्ट ब्याङ्क चाहिँ अहिले चाहिँ तपाईँको यो हाम्रो बजेट सूचना प्रणालीसँग चाहिँ इन्टिग्रेटेड भएको छैन, त्यसलाई चाहिँ यो तपाईँको सिङ्क्रोनाइज भएको छैन, त्यसलाई पनि सिङ्क्रोनाइज गर्ने सम्मको चाहिँ हामीले छलफल गरेका छौँ। त्यसले गर्दाखेरि यो पटक चाहिँ एउटा चाहिँ स्टेप चाहिँ के हो त भन्दाखेरि हामीले योजना तर्जुमामा चाहिँ अलिकति व्यवस्थित गरौँ भनेर एक स्टेप चढेको छ। तर के भन्दा अहिले चुनौती चाहिँ धेरै छ र मैले अब यहाँतिर चाहिँ सबै जनमान्यज्यूहरूले भनेको कुरा जस्तै गरेर चाहिँ यो हुन्छ भन्ने कुराको चाहिँ भन्न सक्ने स्थिति चाहिँ मसँग पनि छैन। तर के हो त भने के चाहिँ एउटा कुरा आश्वस्त पार्न चाहन्छु भने जिल्लागत रूपमा र क्षेत्रगत रूपमा बजेट सन्तुलन गर्ने कुरामा मैले मन्त्रालयहरूलाई निर्देशन गरिसकेको छु। हामीले अर्थ मन्त्रालयले चाहिँ मार्गदर्शनमा पनि त्यसरी पठाइसकेका छ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई सबैले के आश्वासन पार्न चाहन्छु भने तर योजना चाहिँ फेरि कहाँबाट छनौट हुन्छ भने त्यो पिआर जुन प्रोजेक्ट ब्याङ्कमा भएको भन्दा बाहेकको योजना चाहिँ प्रविष्ट नगर्ने भनेर हामी कडाइका साथ गएका छौँ र हामीले निर्देशन पनि दिइसकेका छ। र प्रोजेक्ट ब्याङ्कमा भएको योजना मध्येबाट कसरी समन्वय हुन्छ, कसरी चाहिँ यो चाहिँ बजेटको चाहिँ अङ्कसँग चाहिँ कसरी सन्तुलित गर्ने भन्ने कुरासम्म चाहिँ हामीले कुरा गरेका छौँ। त्यो बजेट सन्तुलित गर्ने कुरामा फेरि मान्यज्यूले भनेकै पर्छ भन्ने पनि हुँदैन, फेरि त्यो भित्र सन्तुलित गर्नुपर्ने ठाउँमा अरूले भने पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ यो प्राविधिक रूपले पनि चाहिँ एकदमै त्यो फिजिबल भएको चिजहरू चाहिँ योजनाहरूलाई चाहिँ छनौट गर्नु भनेर हामीले निर्देशन गर्ने हो। तर यो चाहिँ निर्देशिकालाई हामीले फलो यसपालि चाहिँ एक स्टेप मात्रै फलो गऱ्यौँ भने पनि अर्को वर्ष चाहिँ निर्देशिकामा के भन्छ साउनको चाहिँ पहिलो हप्तादेखि नै हामीले चाहिँ यो प्रस्ताव गर्न सकिने भनेर हामीले मङ्सिरको मसान्त अथवा पुसको मसान्तसम्म चाहिँ यसलाई पुसको मसान्त हो कि मङ्सिर मसान्त के हजुर, मङ्सिर मसान्तमा चाहिँ अहिले जसरी हजुर मान्यज्यूहरूलाई संयोजक बनाएर बोलाएको बैठक चाहिँ मङ्सिर मसान्तभित्र चाहिँ राख्नुपर्ने भन्ने चाहिँ निर्देशिकामा छ। तर यो चालु आर्थिक वर्षको चाहिँ लागि मात्रै यो चाहिँ वैशाख मसान्त भनेर हामीले राख्यौँ। त्यस कारणले गर्दाखेरि यो निर्देशिकाले अन्य आउने चाहिँ आर्थिक वर्षहरू पछि चाहिँ व्यवस्थित गरेर जान्छ जस्तो मलाई लाग्छ। र यो मान्यज्यूहरूले मलाई र यो मन्त्रालयप्रति आएको प्रश्न र अनि यो म हेर्दै
मान्य मन्त्रीज्यू, मान्य मन्त्रीज्यू, एकछिन विश्राम लिउँ है खाजाको लागि।
सकाइदिइहाल्छु, मेरो त अब एक मिनटमा सकाइहाल्छु। अनि यो मान्य सभापतिज्यूले पनि पहुँचको आधारमा बजेट चाहिँ वितरण हुने हो कि भन्ने कुरा प्रश्न पनि राख्नु भएको छ। यसपालि मैले भनिसकेँ हजुरलाई, मैले चाहिँ के भन्दाखेरि प्रोजेक्ट ब्याङ्कमा भएको योजनाभन्दा बाहेकको चाहिँ योजनाहरू खल्तीबाट आउँदैन र मन्त्रालयहरू म कहाँ त कतिजना आए मैले सबैले पठाइदिएँ, जो जसले यहाँ दिएर जानुहुन्छ त्यसको योजना पर्दैन। तपाईँको चाहिँ उहाँ के अरे प्रोजेक्ट ब्याङ्कमा चाहिँ यो प्रक्रियागत चाहिँ रूपमा आयो भने तपाईँको पर्न पनि सक्छ। त्यस कारणले गर्दा त्यतैबाट जानु भनेर हामीले त्यसरी पठाएको छौँ। सन्तुलितको विषयमा मैले अघि भने पूर्वाधारको, खास गरी पूर्वाधारकै विषय नै सबभन्दा ठुलो कुरा हो र चाहिँ भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्नुहुने मन्त्रीज्यूलाई पनि हामीले बोलाएरै कुरा गरेका छौँ। यो चाहिँ पूर्वाधारको क्षेत्रमा अलिकति ठुलो चाहिँ योजना तर्जुमा गर्नुपर्ने भएको हुनाले तपाईँले चाहिँ यो सन्तुलित बनाएर चाहिँ तर्जुमा गर्नुपर्छ भनेर उहाँहरूलाई पनि हामीले भनेका छौँ। खानेपानी मन्त्रीलाई विशेष गरी हामीले भनिन्छ, खानेपानी मन्त्रालयले चाहिँ यहाँहरूलाई मलाई लाग्छ सबै मान्यज्यूहरूलाई चारवटा योजना खानेपानीको, चारवटा योजना सिँचाइको चाहिँ डिपिआरको लागि पनि मागिसकेका थियो। त्यो मध्येबाट नै तपाईँहरूको चाहिँ योजनाहरू चाहिँ पर्छ। यति कुरा चाहिँ हामीले फेरि आज खानेपानी मन्त्रालयसँग पनि हाम्रो छलफल थियो। तपाईँले पहिलो प्राथमिकतामा जो चाहिँ तपाईँले चाहिँ गर्नुभएको डिपिआरको मान्यज्यूहरूले दिनुभएको योजनालाई पहिलो प्राथमिकताको साथ विनियोजन गर्नको लागि हामीले आज छलफलमा उठेको थियो र त्यो नै लगभग चाहिँ कुरा भएको छ। त्यस कारणले गर्दाखेरि मलाई के चाहिँ म के चाहिँ आश्वस्त पार्न चाहन्छु भने यो खानेपानी मन्त्रालयको सिँचाइ र खानेपानीको तर्फको योजनाहरू तपाईँहरूले दिनुभएकै मध्येबाट पर्छ भनेर मैले यहाँ राख्न चाहन्छु। त्यसो गर्दाखेरि के हुने भयो त भन्दाखेरि यो पहुँचको चाहिँ आधारमा होइन कि मान्यज्यूहरूले दिनुभएको प्रस्तावको आधारमा र चाहिँ डिपिआर भएको र चाहिँ फिजिबल देखेको योजनाहरू नै पर्छ भनेर मैले यहाँ राखेँ। र यति नै कुरा चाहिँ मलाई लाग्छ मान्यज्यूहरूले उठाउनु भएको प्रश्नमा। अर्को अनि सिलिङ क्यापको विषयमा पनि कुरा गर्नुभएको थियो। सिलिङ चाहिँ यो चाहिँ 20 लाख र 50 लाखभन्दा कम विनियोजन नगर्ने भनेर हामीले किन भनिरहेको भन्दाखेरि यो अत्याधिक योजना धेरै भएको कारणले गर्दाखेरि यसले प्राविधिक हिसाबले पनि फिजिबल नहुने र यो प्राविधिक चाहिँ यो जनशक्ति पनि कम हुने र योजनालाई चाहिँ तपाईँको यो कार्यान्वयन गर्न पनि कठिनाइ हुने र अर्को यो साना साना योजनाहरूले चाहिँ यो रिजल्ट नदिने भएको हुनाले हामीले सकभर यो चाहिँ अलिकति ठुला आयोजनाहरू ठुलो योजनामा जाउँ, ठुलो योजनाले चाहिँ हामीलाई चाहिँ फिडब्याक राम्रै दिन्छ भन्ने कुरा अनि यसबाट चाहिँ आउने नतिजाले चाहिँ राम्रै गर्छ भन्ने कुराको हामीलाई लागेर यो चाहिँ अहिले 20 लाख र 50 लाख हामीले त के गर्न खोजेको छौँ त पूर्वाधार क्षेत्रमा 1 करोडभन्दा तल नगर्ने, अन्यको क्षेत्रमा 50 लाखभन्दा नगर्ने भनेर गर्न खोज्दा खोज्दै पनि अब यो सबै मान्यज्यूहरूको सल्लाह सुझाव र धेरै पटक हामीले यो विषयमा छलफल पनि गऱ्यौँ र मन्त्रालयले चाहिँ मन्त्रालयमै मैले चाहिँ मान्यज्यूहरूलाई पनि बोलाएर चाहिँ छलफल पनि भएको र मान्यज्यूहरूको पनि सुझाव र चाहिँ यो समितिहरूको पनि सुझावलाई ध्यानमा राखेर हामीले 50 लाख र 20 लाख चाहिँ क्याप हामीले चाहिँ अहिले चाहिँ गरेका छौँ र त्योभन्दा सोभन्दा सानोको चाहिँ आयोजनाहरू आयो भने हामीले वित्तीय हस्तान्तरण यो सशर्त अनुदान तर्फबाट स्थानीय तहले कार्यान्वयन गर्ने गरी पठाउने गरी व्यवस्था मिलाउने गरी यो पटकलाई हामी व्यवस्था गर्ने, त्यसपछि यो साना योजनाहरूलाई चाहिँ निरुत्साही गर्दै जाने भन्ने कुरा नै हाम्रो मुख्य उद्देश्य हो भन्ने कुरा राख्दै मान्यज्यूहरूले उठाउनु भएको यिनै कुराहरू हो भन्ने।
मान्य के अरे मन्त्रीज्यू, अनि यो के अरे मन्त्रालयहरू जुन मर्ज भयो नि त्यसबारेमा।
मन्त्रालय मर्ज भएको कुरा म पनि भनिदिन्छु। मन्त्रालय मर्ज भएको विषय सोध्नु भएको थियो र यो चाहिँ पर्यटन मन्त्रालय अनि त्यसपछि
हजुर।
र वन जोडेको छ, कृषि तथा वन मन्त्रालय भएको छ। अनि त्यसपछि स्वास्थ्य, अनि त्यसपछि खेलकुद, अनि स्वास्थ्य खेलकुद र सामाजिक जोडेर सामाजिक मन्त्रालय भएको छ।
स्वास्थ्य तथा सामाजिक, स्वास्थ्य तथा
हजुर, त्यही त स्वास्थ्य, सामाजिक र खेलकुद जोडेर स्वास्थ्य तथा सामाजिक मन्त्रालय भएको छ। त्यति मात्रै जोडेको हो, अरू मन्त्रालयहरू एटिजिट छन्। अर्थ अर्थै छ, आन्तरिक आन्तरिकै छ, अनि सहकारी र आन्तरिक जोडेर, सहकारी मन्त्रालय र आन्तरिक जोडेर सहकारी अन्त आन्तरिक मन्त्रालय मात्रै नामाकरण भएको छ।
आन्तरिक र सहकारी।
यति नै कुरा होला। मैले मान्यज्यूहरूको उठेको प्रश्नहरूको मैले चाहिँ अब कति सन्तुष्ट पार्न सकेँ सकिनँ थाहा भएन, तर पनि अब उठेको प्रश्न र यथार्थ कुरा यी नै हुन्। हस्, धन्यवाद।
धन्यवाद। एकछिनको विश्राम पुनः बैठकमा म स्वागत गर्न चाहन्छु। यसै गरी यस बैठकमा हाम्रा सभाका सचिवज्यूलाई पनि म स्वागत गर्न चाहेँ। मान्य उपसभामुखज्यूलाई सबैलाई फेरि एकचोटि बैठकमा स्वागत गर्न चाहेँ। अहिले हामी विविधतर्फ चाहिँ नि म हाम्रा यस समितिका सचिवज्यूलाई चाहिँ नि एउटा हाम्रो समितिमा उजुरी आएको छ, यो उजुरीको विषयमा चाहिँ नि अलिक प्रश्न पारिदिनुको लागि म समितिका सचिवज्यूलाई समय दिन्छु।
हाम्रो चाहिँ सूर्यविनायक नगरपालिका 7 भक्तपुर स्थित गुड्डु स्वास्थ्य चौकीबाट पश्चिमतर्फ बागमती प्रदेश सरकार अन्तर्गत विनियोजन भएको बजेट मार्फत चाहिँ सडक विस्तार गर्ने कार्य भइरहेको हुने भएकोमा चाहिँ त्यो कार्य चाहिँ स्थगित गराइ पाऊँ भनेर चाहिँ त्यहाँ सम्बन्धित वडाबाट चाहिँ एउटा निवेदन चाहिँ हाम्रो अर्थ तथा विकास समितिलाई चाहिँ सामूहिक रूपमा चाहिँ एउटा सुनवाईको लागि यो चाहिँ यो समितिबाट चाहिँ समितिको क्षेत्राधिकारभित्र पर्ने विषय भएको भएर भनेर चाहिँ हामीलाई एउटा उजुरी प्राप्त हुनुभएको छ। त्यो सम्बन्धमा चाहिँ विस्तृत रूपमा चाहिँ एकचोटि मैले पढेर सुनाउन चाहेँ। यसको चाहिँ श्रीमान सभापति, अर्थ तथा विकास समिति, बागमती प्रदेश सभा, हेटौँडा मकवानपुर, विषय कृषियोग्य भूमिमा प्रस्तावित सडक विस्तार योजना तत्काल स्थगन गराई आवश्यक निर्देशन तथा हस्तक्षेप गरिदिनु हुन सम्बन्धमा भनेर राखेको छ। सूर्यविनायक नगरपालिका 7 भक्तपुर स्थित गुड्डु स्वास्थ्य चौकीबाट पश्चिमतर्फ बागमती प्रदेश सरकार अन्तर्गत विनियोजित बजेट मार्फत सडक विस्तार गर्ने योजना रहेको जानकारी प्राप्त भएको छ। उक्त योजना सम्बन्धित पूर्वाधार विकास कार्यालय मार्फत कार्यान्वयन प्रक्रियामा अगाडि बढाइएको बुझिएको छ। उक्त सडक विस्तार गर्न प्रस्ताव गरिएको क्षेत्र पूर्ण रूपमा कृषियोग्य भूमि रहेको तथा हालसम्म उक्त क्षेत्रमा उल्लेखनीय बसोबास, सहरी संरचना वा औद्योगिक गतिविधि विकास नभएको अवस्था विद्यमान छ। सो क्षेत्र स्थानीय कृषकहरूको उत्पादन तथा जीविकोपार्जनसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहिआएको छ। तर पर्याप्त आवश्यकता मूल्याङ्कन, कृषि तथा वातावरणीय प्रभाव अध्ययन, स्थानीय सरकारवालासँग आवश्यक परामर्श तथा वैकल्पिक सम्भावनाको विश्लेषण नगरी योजना अगाडि बढाइएको प्रति स्थानीय जग्गाधनी, जग्गा हक भोगकर्ता तथा बासिन्दाहरूमा गम्भीर चिन्ता र असन्तुष्टि उत्पन्न भएको छ। विशेषतः प्रस्तावित क्षेत्रमा सरकारी जग्गा समेत रहेको भनिए तापनि सोको स्पष्ट पहिचान, सीमाङ्कन तथा संरक्षण सम्बन्धी आधिकारिक विवरण सार्वजनिक नगरेको अवस्थाले स्थानीय स्तरमा थप आशंका उत्पन्न भएको छ। साथै योजना कार्यान्वयन प्रक्रिया सम्बन्धमा पर्याप्त पारदर्शिता नदेखिएको भन्ने विषयमा स्थानीयवासीहरूबाट प्रश्न उठिरहेको अवस्था छ। यसैबीच वडा कार्यालयको समन्वयमा आगामी 1-2 दिनभित्रै उक्त योजना कार्यान्वयनको प्रारम्भिक कार्य अगाडि बढाउने तयारी भइरहेको भन्ने जानकारी प्राप्त भएकाले विषयको संवेदनशीलता तथा तदारुकतालाई मध्यनजर गर्दै तत्काल हस्तक्षेप अपरिहार्य देखिएको छ। यदि समयमा आवश्यक निर्देशन तथा समन्वय जारी नभएमा कृषियोग्य भूमि, स्थानीय हित तथा सार्वजनिक सरोकारमा अपूरणीय असर पर्न सक्ने अवस्था रहेको छ। तसर्थ जनहित, कृषि भूमि संरक्षण, दिगो विकास तथा स्थानीय जनभावलाई मध्यनजर गर्दै उक्त सडक सीमाङ्कन तथा विस्तार योजनाको कार्यान्वयन प्रक्रिया तत्काल स्थगन गराई योजनाको आवश्यकता, औचित्य, प्रभाव, सरकारी जग्गाको अवस्था, वैकल्पिक उपाय तथा स्थानीय जनसहमतिको विषयमा निष्पक्ष अध्ययन एवं समन्वय प्रक्रिया अघि बढाउन सम्बन्धित निकायलाई आवश्यक निर्देशन तथा पहल गरिदिनु हुन सम्पूर्ण स्थानीय जग्गा धनी, जग्गा हक भोगकर्ता तथा बासिन्दाहरूको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ भनेर निवेदकहरूले चाहिँ सामूहिक रूपमा चाहिँ एउटा निवेदन चाहिँ समितिको आधिकारिक मेलमा चाहिँ पठाइएको छ। अब पूर्वाधार विकास कार्यालयको पत्र यो उपभोक्ता समिति गठनको समिति गठनको लागि अनि सडक सीमाङ्कन गर्ने सम्बन्धमा भनेर चाहिँ आज 83/2/6 गते बिहान 10 बजे योजना सञ्चालन स्थल भनेर चाहिँ एउटा सूर्यविनायक नगरपालिकाको पत्रचार सहित दुईजना स्थानीयको नागरिकता सहित चाहिँ यो डकुमेन्ट चाहिँ हामीलाई प्राप्त भयो।
त्यो सूर्यविनायक नगरपालिकाले के लेखेको छ?
नगरपालिकाले के गरेर पठाएछ?
सूर्यविनायक नगरपालिकाको चाहिँ विषयमा सडक सीमाङ्कन गर्ने सम्बन्धमा भनेर राखेको छ। उपरोक्त सम्बन्धमा बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको पूर्वाधार विकास कार्यक्रम अन्तर्गत तपसिलका योजना स्वीकृत भई योजना सञ्चालन गर्न कार्यालय र उपभोक्ता समितिको बीचमा सम्झौता समेत भइसकेकाले उक्त क्षेत्रमा सार्वजनिक पत्री जग्गा समेत रहेको कारण नाप जाँच गर्नुपर्ने भएकोले तपसिलमा उल्लेखित मिति, समय र स्थानमा सार्वजनिक पत्री जग्गा सहित सीमाङ्कन गरिने भएको हुँदा सम्पूर्ण जग्गा धनीहरू उपस्थितिको लागि अनुरोध गरिन्छ।
म भोलि बैठक मैले फोन गर्नु होला, डिसी फोन गर्न आउनु होला। म आउनु सर्वेक्षण गर्नु
स्वीकृत योजना गुन्डु हेल्थ पोस्ट पश्चिम महादेव खोला सडक सूर्यविनायक नगरपालिका 7 भनेर तपसिलमा चाहिँ यो आजको मितिमा चाहिँ यो पत्रचार गरिएको छ।
ठिक छ, अब यो त यस्तो यस्तो भनेर यो आयो समितिमा भनेर भौतिकलाई पठाइदिने त हो।
गयो निर्णय त गर्नु मिल्दैन।
सदस्यज्यूहरू
सबै त्यो निवेदकहरू सबै नगरकोटी, त्यो उपभोक्ता समिति
माइकमा हजुरले
त्यो होइन, यहाँ अनौपचारिक
होइन, औपचारिकै बैठक भएकोले औपचारिक रूपमै हजुरले
सभामुखज्यू, सचिवज्यू, मान्यज्यूहरू, अब त्यो जुन छ नि मैले बुझ्न खोजेको चाहिँ त्यसमा त्यो उपभोक्ता समिति बन्यो, त्यो कसको कसको नाममा बनेको रहेछ त्यो? त्यहाँ अब समुदाय समुदाय बिचको भिडन्त हुने हो कि के हो भन्न बुझ्न खोजेको।
उहाँले भन्नु नगरकोटी मात्रै रहेछ।
त्यो उपभोक्ता समिति कसको बन्यो, जग्गा पर्नेहरू सबै नगरकोटी छन् क्या, त्यहाँ त दङ्गा हुन्छ नि त ठुलै फेरि, त्यहाँ त कसले गर्यो भनेर बुझ्न खोजेँ।
अब त्यो नगरपालिकाले उपभोक्ता समिति कसलाई बनाउँछ?
यसमा उपभोक्ता समिति छ कि टेन्डर खोलेको छ, के छ यो?
त्यहाँ
त्यो समितिले गरिरहेको छ, समितिले गरेर बनाएको छ।
उपभोक्ता समितिले समिति
त्यो त उपभोक्ता समिति कसको बन्यो?
समितिको अध्यक्ष को बन्यो?
त्यसको बारेमा यहाँ
लेखाएको छैन।
अब के चाहिँ सरकारवालाहरू चाहिँ उपभोक्ता समितिमा नबस्ने,
यहाँको यसमा चाहिँ कसरी राखिएको छ भने भौतिक पूर्वाधार विकास कार्यालयले श्री गुन्नु हेल्थ पोस्ट पश्चिम महादेश खोला सडक उपभोक्ता समिति भनेर त्यो समितिलाई चाहिँ एउटा कार्यादेश दिएको भनेर चाहिँ पत्र भएको छ।
यहाँ
कसको समयमा को भनेर त्यो वाला डिटेल चाहिँ यसमा छैन।
त्यहाँ दुईटा नागरिकता कसको छ?
यसमा भएको दुईटा नागरिकता त उहाँले मान्छेले भन्नुभएको छ, एउटा हाम्रो शान्त बहादुर नगरकोटी अनि अर्को भनेको प्रेम कृष्ण नगरकोटी।
समितिको उहाँहरू हो कि
निवेदकै भए
निवेदक नै हुनुभयो, निवेदकमा म्यानेजर हुनुभएको छ। लगभग अब त्यसरी हेर्दाखेरि त लगभग सबैजना चाहिँ
नामै
नगरकोटी नै हो?
नगरकोटी, एउटा दुइटा मात्रै चाहिँ उसमै देखिएको छ।
नगरकोटी नै हो सबै,
कतिजना हुनुहुन्छ त्यहाँ अहिले?
थुप्रै छन्।
30-40
लगभग 35 जनाको छ, तर 35 जनामा फेरि 35 जनाको हस्ताक्षर चाहिँ छैन, नाम चाहिँ छ। अब संयुक्त भनेर राख्नु भएको छ।
अब त्यो किता नम्बर जग्गा छ नि त त्यहाँ।
अब किता नम्बर र जग्गा चाहिँ संयुक्त भनेर चाहिँ किता नम्बर छुट्याएर राखेको छ।
स्थानीय तहमा गएर छलफल गर्नु पर्ने होला, बनोस् त्यही भन्नु।
त्यही राखेको छ। अब यसलाई
हजुर, यस्तो यस्तो उजुरी पऱ्यो भएर त्यहाँ के हो बुझी पठाऊ भनेर भौतिक पूर्वाधारलाई पठाइदिइहाल्छ।
जे होस्, अब यसमा चाहिँ के देखिन्छ भन्दाखेरि अहिले चाहिँ प्रायः जसो काठमाडौँ उपत्यकामा यो बाटो बनाउने भन्ने चाहिँ अब तल कुनामा गएर चाहिँ जग्गा किन्ने, अनि डोकोले चाहिँ इँटा र गिटी बोक्ने, अनि घर चारवटा बनाउने, अनि ल यहाँ त एम्बुलेन्स चलाउनु पर्यो, दमकल चलाउनु पर्यो भनेर अनि शक्ति प्रयोग गरेर बाटो बनाइदिने यो छ। यसले चाहिँ धेरै अन्याय भएको छ। अब त्यो त कृषि क्षेत्र हो नि त, त्यहाँ कृषि क्षेत्र भने चाहिँ घर छैन, उद्योग छैन। अब के अरे हेल्थ पोस्टदेखि महादेव खोला भन्ने छ त्यहाँ, त्यहाँ कुनै ऊ छैन।
खोलातिर जानलाई बाटो छैन, हेर्नुहोस् जाने बाटो छैन।
अब खोलातिर जाने बाटो बनाउने होला, कुनै जग्गा कारोबारीको लागि होला, त्यो उद्देश्य होला होइन। त्यो के हो नबुझिकन त हामी यस्तो भन्न सकिएन नि।
त्यसो
मुख्यतः त्यो सरकारवालाहरू नै जसको जग्गा परेको छ ऊ तयार हुनु पऱ्यो कि बाटो बनाउनलाई। तिनीहरूले नै विरोध गरिसक्थ्यो, अरूले चाहिँ भनेर त भएन नि। त्यस कारण अहिले नेपालमा चलिराखेको के हो भन्दाखेरि निजी सम्पत्तिको कुनै नहुने, रक्षा नै नहुने, मापदण्ड भन्दैपछि मापदण्ड कोठामा बसेर गएर मापदण्ड लगाउने अनि तल गएर पेल्ने।
लास्ट
खोलाको मापदण्ड पनि कति 25 मिटर 30 मिटर बनाउने, बाटोको मापदण्ड 3 फिट, पहिला 3 फिट, अनि फेरि 3 मिटर, अनि फेरि 5 मिटर, अहिले 6 मिटर बनाएको छ। घर भत्काउनु त मजा छ नि होइन, अर्काको सम्पत्ति विकास भनेर त्यही हो। त्यो पनि त्यो विकासको नाममा अर्काको सम्पत्तिमा डोजर
विनाश भयो, विकासको नाममा विनाश।
त्यही त्यो चाहिँ अब बुझ्नुपर्छ।
मान्य सदस्यज्यूहरूको यस विषयमा
त्यसलाई एउटा कुरा के गर्नु, माइकै भन्नुपर्ने, यसै नभने ए औपचारिकै हो।
माइकमा हजुर, औपचारिक बैठक भएकोले हजुर
मेरो चाहिँ त्यसलाई सुझाव के छ भने ती सम्बन्धित निवेदन दिने नगरकोटी टोली, भौतिक पूर्वाधार डिभिजन कार्यालय भक्तपुर, नगरपालिका बसेर छलफल गरेर औचित्य के हो, औचित्य साबित हुने गरी फिल्डमै त्यसलाई भौतिक पूर्वाधार मन्त्रालयमा पठाइदिने र त्यो रिपोर्टको आधारमा मात्रै डिसिजन गर्न सकिन्छ। होइन भने त्यसलाई अन्यथा कोही कसैको उसमा भन्दा पनि त्यत्रो निवेदन छ 35 जना, 35 जनाको निवेदनमाथि त न्याय अन्याय यो समितिले गर्नु पर्यो नि। त्यसैले त्यसलाई चार थरी बसेर पूर्वाधारको कर्मचारी अथवा त्यहाँको डिभिजन प्रमुख, नगरपालिका, वडा र त्यो उपभोक्ताहरू, जग्गा जमिनवालाहरू र योजनाकारहरू पाँच थरी राखेर फिल्डमा यथार्थ रिपोर्ट के हो त्यो समितिको लागि जानकारी नभइकन यसलाई निर्णय गर्न सकिन्न। त्यसकारण अहिले निर्देशन चाहिँ के दिने भने यति पाँचजना पाँच थरी बसेर त्यसलाई निचोड नपुगिकन यहाँ समितिले निर्णय दिँदा त्यो अन्यथा हुन्छ जस्तो लाग्छ। यही हो मेरो सुझाव।
त्यो सरोकारवालाहरूको सहमतिमा भन्नु पऱ्यो क्या,
भन्नाले अहिलेको लागि सो योजना अहिलेको लागि स्थगित गरेर
स्थगित नै त्यसलाई फलो गर्नलाई त्यो यो कुरा
होइन, तपाईँको योजना चलाउँदै जाने।
होइन, योजना सुरु गर्नु अगाडि नै गर्नु पऱ्यो।
त्यो सरोकारवालाहरूको सहमतिमा मात्रै कार्य अगाडि बढाउने भनेर
ल त्यसरी जाँदा राम्रो हुन्छ।
त्यो मान्यजीले भने सरोकारवालाहरूको उसलाई अनुमति बिना चाहिँ नबढाउने भन्ने गर्दा राम्रो हुन्छ कि, किनभने यहाँ व्यक्तिको जग्गा कृषियोग्य जग्गा भनेको छ।
हो।
उहाँले भनेको कोही व्यक्तिको स्वार्थको लागि त्यहाँ बाटो लानुलाई हुनसक्छ, किनभने यहाँ त यहाँबाट बजेट त त्यसै गइरहेको छ, अहिले हामीलाई थाहा छ। बागमती प्रदेशको बजेट त यहाँ आफ्नो हिसाबले गइरहेको छ त।
गइरहेछ।
कसैले कसैको नियत दूरदर्शी हिसाबले हामीले पो जरुरत छ भने त कोहीले त जरुरत बिना पनि अर्को नियतबाट नै उसले जग्गा त्यहाँ बाटो लानुलाई हुनसक्छ। त्यो भएको कारणले यो सरकारवालाहरूसँग चाहिँ ऊ नगरिकन उनीहरूको उहाँहरूको मागलाई के हो भने पहिले त्यसलाई प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ।
सहमति, सरोकारवालाको सहमति कार्य अगाडि बढाउने।
सहमति बिना त होइन,
यहाँ त आज त्यहाँ जम्मा 3 फिटको बाटो छ कि, अहिले 5 फिट 5 फिट गर्ने 10 फिट भयो, अनि बाटो बनिसकेपछि त 5 मिटर भइहाल्छ कि,
किन मान्छेले आफ्नो जग्गा कुनामा किनेर बाटो लानलाई यस्तो त गरेको छ
5 मिटर यता 5 मिटर यता, गजब भइसक्यो।
होइन, अहिले देवेन्द्र मान्यजीले भन्नुभएको जस्तो अहिले चाहिँ बाटो छ, अनि भोलि त्यो जग्गा किन्यो घर बनाएपछि त्यो घरभन्दा 5 फिट छोड्नुपर्छ, अनि त्यो ठुलो हुँदै गइसकेपछि 6 मिटर छोड्नुपर्छ, अनि त्यसो गर्दै गइसकेपछि त अनि उठीबास लाग्छ।
अनि मान्छेहरू डराएको उक्टीबासी बाटै बाटो छ नि।
होइन। उहाँले भन्नुभएको सरकारी कि व्यक्तिको जग्गा धेरै
त्यही पनि हेडपोस्ट पर भए पनि खोला हुँदै हेडपोस्ट जाने बाटो भन्ने चाहिँ हेडपोस्ट हुँदै खोला जाने बाटो, खोलामा किन जानु पऱ्यो?
हो,
होइन, यो बजेट चाहिँ यो धेरै यसरी भन्छ कि यहाँबाट
यो अरू केही पनि होइन, यो अनौपचारिक भन्न मिल्छ।
लागि प्लटिङ नसकेको
कसले त्यहाँ कुनातिर अलि धेरै जग्गा किन्यो, प्लटिङ सटिङ गरेर टुक्रा गरेर बेच्नु
यो अहिले औपचारिकै बैठक भइरहेछ, रेकर्डिङ छ सबै,
होइन, तर छलफल हो यो।
नियत त्यही हो कि
छलफल हो, छलफल गर्न पाइन्छ।
अब एकजनाले भनेको कुरा होइन कि, तर यो कुरालाई चाहिँ अघि भने चाहिँ यो समितिले भएको छ भने यिनीहरूले त फेरि कुरा मिलेछ त यिनीहरूले हानिदिन सक्छ, काम सुरु गर्न सक्छ।
छिटो छिटो धनी हुने बाटो।
तत्काल चाहिँ यो त्यो अघि भने हिसाबले चाहिँ गर्दा
अहिले त उतातिर पनि जग्गा धेरै महँगो भएको छ नि।
स्थगित भन्दा पनि सरोकारवालाहरूसँगै
सहमति लिएर
सहमति, सहमति
होइन, ती पाँचवटा इकाइ बस्नु पर्यो। उपभोक्ता त्यहाँको जग्गा जमिनवाला,
सरकारवालाहरूसँग सहमति लिएर
होइन, सरकारवालाले सहमति लिनु पहिले उसलाई लिनु पऱ्यो नि।
हामी भिडन्तमा जाने कुरो गर्नु भएन।
त्यही त म भन्दैछु, पाँच थरी बस्नु पर्यो।
पाँचजना भेट्यो त होइन,
5जना होला, 10जना होला, 10 थरी होला होइन।
छलफल भएको। अब निर्णयको लागि आजको निर्णय सुनाइदिनु हुनको लागि म यस समितिका सचिवज्यूलाई समय दिन्छु।
मान्य सभापतिज्यू, मान्य उपसभामुखज्यू, मान्यज्यूहरू, सचिवज्यू सम्पूर्णमा नमस्कार। आज अर्थ तथा विकास समितिको 43औं बैठक 2083 जेठ 6 गते बुधबार बागमती प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयसँगको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धमा छलफल रह्यो भने एउटा विविध भनेर हाम्रो दुईवटा कार्यसूचीको विषयमा चाहिँ छलफल रहेकोमा पहिलो कार्यसूचीमा रहेको हाम्रो आर्थिक मामिला तथा योजना मन्त्रालयसँग सम्बन्धित रहेर चाहिँ हामीले निर्णय त्योसँग सम्बन्धित निर्णय सुनाउन गइरहेको छु। पहिलो निर्णय भनेको बागमती प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धमा मन्त्रालयका माननीय मन्त्री प्रहलाद तामाङज्यूको उपस्थितिमा मन्त्रालयका सचिवज्यूबाट भएको प्रस्तुतिकरण भएर समितिमा विस्तृत रूपमा छलफल भयो। दोस्रोमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट विनियोजन गर्दा जिल्लागत एवं क्षेत्रगत रूपमा आवश्यकता आधारमा सन्तुलन कायम हुने गरी बजेट विनियोजन गर्न आर्थिक मामिला तथा योजना मन्त्रालयलाई निर्देशन दिने भनेर हाम्रो पहिलो एजेन्डाको रूपमा रहेकोमा चाहिँ दुईटा निर्णय राखिएको थियो। हाम्रो विविधमा चाहिँ हाम्रो समितिमा आएको एउटा निवेदन उप छलफल भएको थियो र सो सम्बन्धमा चाहिँ त्यसको लागि निर्णय नम्बर 3 मा चाहिँ निवेदनकर्ता सरकारवाला स्थानीय तह आयोजना कार्यान्वयन निकायहरूबीच छलफल गरी सहमतिको आधारमा आयोजना कार्यान्वयन गर्न समितिमा प्राप्त भएको निवेदन सहित भौतिक पूर्वाधार विकास मन्त्रालयलाई पत्राचार गर्ने भनेर तेस्रो निर्णय राखियो भने चौथोमा निर्णय नम्बर 3 को कार्यान्वयनको जानकारी समितिमा 7 दिनभित्र उपलब्ध गराउनलाई भौतिक पूर्वाधार तथा भौतिक पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने भनेर आजको चाहिँ हाम्रो दुईटा एजेन्डामा रहेको कुरामा चाहिँ यी चारवटा निर्णयहरू चाहिँ राखियो। धन्यवाद।
त्यहाँ यदि तपाईँको ल्याङ्ग्वेज अलिकति मिलेन।
आजको बैठक यहीँ समाप्त स्थगित भएको म घोषणा गर्दछु। अर्को सूचना नआएसम्मको लागि यो बैठक स्थगित गरिन्छ र भोलि हाम्रो कार्यक्रम रहेको छ। कार्यक्रममा सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ नि समयमै उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।